माथिल्लो वर्गको समाजवाद बीपी कोइरालाको समाजवाद हो, तल्लो वर्गको समाजवाद वामपन्थीहरूको समाजवाद हो। 21औं शताब्दीको जनवाद र नौलो जनवादको बिचमा तात्विक भिन्नता केही पनि छैन। तिनीहरू चाहिँ क्लासिकल मार्क्सिस्ट इन्टरप्रिटेसनका तत्त रूपहरू मात्रै हुन्। जनमुक्ति सेना भन्ने समाज परिवर्तनको लागि लडेको भन्ने अनि त्यसबाट चाहिँ पारिश्रमिक चाहिँ थाप्ने, त्यो कुन कम्युनिस्ट? 38 क्विन्टल त 10 वर्षमा सुन आएको रहेछ अन्तर्राष्ट्रिय एयरपोर्टबाट। यो गर्नेलाई त कम्युनिस्टले त सिधै टुनी खेलमा ल्याएर ह्याङ गर्छ, तर यहाँ उनीहरूले नै यो काम गरिरहेछन्। नेपालको कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठाबाठाहरूको राम रमाइलो गर्ने बौद्धिक मञ्च मात्रै हो। यसलाई कम्युनिस्टको रूपमा बुझ्नु र व्याख्या गर्नु नै मैले देख्दा बेकार छ। सबभन्दा सादगी भएका नेता भनेर हामीले लिएर हिँडेका चित्रबहादुर केसी उहाँ नै कृत्य कागजमा फस्नुभयो। गएको 28 वर्षमा नेपालमा निर्वाचन आयोगमा 182वटा राजनीतिक दलहरू दर्ता भए। त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए यो देशमा। बन्दुक जर्मनीको, गोली भारतको, अनि तिमीले चाहिँ यसको मद्दतबाट कुनै राजतन्त्रात्मक प्रणालीको पुनर्स्थापना गर्छु भनेर सोचेको भने त्यो व्यवहारिक छैन सरकार अहिलेको समयमा। म पछिल्लो चोटि जो मैले भेटेको थिएँ त्यहाँ पनि मैले यो कुरा भनेको थिएँ। त्यसकारण ज्ञानेन्द्रबाट चाहिँ एउटा अपरिपक्व कदम, प्रत्युत्पादक कदम, अन्यथा अर्को 200 वर्ष नेपालमा राज संस्था कहीँ पनि जाने थिएन। ठेकेदारको घरमा नेताहरू बस्ने कल्पना गर्न सकिन्छ त? अब जुन घरमा नेता बस्छन् तिनले नै मेलम्चीको ठेक्का पाउने, यो कुनै के भन्ने यसलाई? अब मेरो विचारमा यस्तो कुरामा डिबेट नगर्नु नै राम्रो हुन्छ। अनामनगरमा कुटाइ खाने डर हुन्छ। जस्तो सी विचारधाराको कुरा आयो, सी विचारधारा धान्न सक्ने यिनीहरू नेतृत्वै होइनन्। जुन अघि मैले भने यिनीहरू वास्तविक कम्युनिस्ट नि पढे लेखेका टाटाबाट म भन्थेँ। जस्तो अब सी विचारधाराको सन्दर्भमा हामीले जोडेर हेऱ्यौँ भने सीले के भनिरहेछ भनेदेखि व्यक्तिगत धनका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ। नेपालमा हेऱ्यो भने सबभन्दा धनप्रति आसक्ति भएकाहरू कम्युनिस्टहरू नै छन् र सबभन्दा विलासी र ठुलो बङ्गला अनि महँगो गाडी चढ्नेमा उनीहरू नै छन्। बिआरआईको कारणले गर्दाखेरि एउटा ग्लोबल कनेक्टिभिटीमा चाइना गइराखेको छ र यो चाहिँ अमेरिकासँग व्यापारिक प्रतिस्पर्धा गर्ने चाइनाको चालबाजी हो भन्ने रिडिङ चाहिँ उसँग भइराखेको छ। यी सबै कुराको हब चाहिँ हाम्रो देश भइरहेछ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सरलाई नेपाल आजमा स्वागत छ।
हवस्, धन्यवाद।
2007 सालको परिवर्तन पछाडि विभिन्न विचारधारा बोकेको पोलिटिकल पार्टीहरू चाहिँ नेपालको राजनीतिमा क्रियाशील छन्। त्यसमा सरले यो कम्युनिस्ट पार्टी र कङ्ग्रेसको उदयलाई सरले कसरी लिनुभएको छ?
त्यो त अब जो निरङ्कुश प्रणाली थियो त्यो बेला, त्यो निरङ्कुश प्रणालीको ठाउँमा चाहिँ आधुनिक प्रणाली चाहिन्छ, प्रजातान्त्रिक प्रणाली चाहिन्छ भन्ने एउटा स्कुल अफ थट हो। त्यतिले मात्रै पुग्दैन, तल्लो वर्गलाई नै माथि ल्याउने चाहिँ राज्य प्रणाली चाहिन्छ भन्ने अर्को वैकल्पिक सोच हो। त्यो दुईटा सोचको बिचको प्रतिस्पर्धात्मक एउटा अध्यायको सूत्रपात भएको घटनाको रूपमा 2007 साल पछिको राजनीतिलाई लिन सकिन्छ।
यो परिवर्तन साथसाथै यो नेतृत्वहरूको जन्म हुने गर्छ, पोलिटिकल पार्टीहरूको चाहिँ विभिन्न विचारधाराहरू हुन्छ। त्यसमा नेपाली काङ्ग्रेसले अँगालेको विचारधारा के हो र यसको बारेमा मान्छेहरूले बुझ्ने गरी सरको बुझाइ के छ भनेर बताइदिनुहोस् न।
नेपाली काङ्ग्रेस चाहिँ अब स्वतन्त्र उन्मुक्त विचार अनि दल खोल्न पाउने, वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता अनि बजार अर्थतन्त्र नेपाली काङ्ग्रेसका मूलभूत कुराहरू भनेका चाहिँ यी हुन्। प्रष्टभन्दा धार्मिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता, आवधिक निर्वाचन, विश्वव्यापी मानव अधिकार, विधिको शासन, न्यायको सर्वोच्चता, शक्तिको चाहिँ सन्तुलनका लागि शक्ति पृथकीकरणको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बेग्ला बेग्लै अङ्ग हुन् भन्ने शक्ति सन्तुलनको मान्यता अवलम्बन गर्ने विचार सिद्धान्त र दर्शन भएको राजनीतिक पार्टी नै नेपाली काङ्ग्रेसको विचारधारा हो।
सर, त्यसमा बीपीले अँगालेको समाजवाद भन्ने गरिन्छ नि, त्यो विषय चाहिँ के हो सर?
त्यो समाजवाद भनेको चाहिँ अब यसो हेर्दाखेरि त त्यो अलिकति दुविधाग्रस्त हुन्छ, किन यता पनि समाजवाद नै भन्छन्, उता पनि समाजवाद नै भन्छन्। बीपीले भनेको समाजवाद चाहिँ वर्ग समन्वयवादी विचार सिद्धान्तद्वारा निर्देशित, जहाँ चाहिँ मजदुरहरूलाई पनि वैयक्तिक स्वतन्त्रतासहित आर्थिक जीवनयापन गर्ने पूर्वाधारहरू हुन्छन्, तर पुँजीपति वर्गको नै वर्चस्व रहन्छ। त्यो खालको समाजवाद बीपी कोइरालाको समाजवाद हो। यतापट्टिको चाहिँ अन्य राजनीतिक विचारधारालाई छुट हुँदैन, स्वतन्त्रता दिइँदैन, मजदुर र किसानकै अधिनायकत्वको नाममा अनि गर्न त त्यही वर्गले नै शासन गरेको देखिन्छ, बा यो वर्गबाट पनि उठेर त्यही वर्गमा पुग्ने अभ्यासै विश्वव्यापी कम्युनिस्ट सत्ताको अनुभवले बताउँछ। तर भन्दाखेरि चाहिँ माथिल्लो वर्गको समाजवाद बीपी कोइरालाको समाजवाद हो, तल्लो वर्गको समाजवाद वामपन्थीहरूको समाजवाद हो।
त्यसमा चाहिँ कस्ता खालका अधिकारहरू हुन्छन् र कस्ता खालका अधिकारहरू हुँदैनन्?
अब माथिल्लो चाहिँ
कम्युनिस्ट पार्टीले अँगालेको विचारधारामा चाहिँ
कम्युनिस्ट पार्टीमा चाहिँ के हुने भयो भनेदेखि नियन्त्रणकारी अर्थव्यवस्था हुने भयो, उत्पादनका साधनमाथि राज्यको हैकम हुने भयो, अनि एउटै मात्रै दलको प्रभुत्व त्यहाँ हुने भयो र ऊद्वारा दिग्दर्शित र निर्देशित आर्थिक गतिविधिहरू मात्रै त्यहाँ चल्न पाउने भए र त्यहाँ चाहिँ मजदुर र सर्वहारा वर्गको, किसान वर्गको सर्वोच्चताको कुरा हुने भयो, विधिको शासन भन्ने कुरा नहुने भयो, शक्ति पृथककरणको सिद्धान्तलाई नमानिने भयो, मानव अधिकारको पनि आफ्नै खालको परिभाषा हुने भयो, आवधिक निर्वाचनका कुराहरू पनि नहुने भए। यो कम्युनिस्टपट्टि चाहिँ यी चिज हुने भए, ऊपट्टि चाहिँ आवधिक निर्वाचन हुने भयो र बजारमुखी अर्थव्यवस्था परिपालन गरिन्छ र विधिको शासन र आवधिक निर्वाचन, यी कुराहरू चाहिँ उतापट्टि अनिवार्य हुन्छन्।
नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभिन्न ग्रुपमा रहेको छ, जस्तै अहिले पनि एउटा ठुलो कम्युनिस्ट पार्टी बनेको छ। उहाँहरूले अँगाल्नु भएको सिद्धान्त चाहिँ कस्तो हो सर?
अब सिद्धान्त त मार्क्सवादी सिद्धान्त नै हो उनीहरूको सिद्धान्त त। व्यवहारमा काङ्ग्रेसभन्दा फरक म त्यहाँ केही पनि देख्दिनँ, किनभने आवधिक निर्वाचनको कुरा पनि छ, शक्ति सन्तुलनका कुराहरू पनि छन् र चाहिँ विश्वव्यापी मानव अधिकारका कुरादेखि विधिको शासनको कुरा पनि छ, वैयक्तिक सम्पत्ति पनि राख्न पाइन्छ। अब कागजमा चाहिँ उनीहरू अन्तर्राष्ट्रिय सर्वहारावाद र मार्क्सवादी चिन्तन प्रणाली, आर्थिक नीति, सामाजिक नीति कै कुराहरू उनीहरूको दस्तावेज हेर्दा चाहिँ देखिन्छ, तर व्यवहारमा आउँदाखेरि चाहिँ मैले त्यस्तो कुरा केही पनि देखाएको छैन। जस्तो अहिलेको साम्राज्यवाद भनेको चाहिँ 21औँ शताब्दीको साम्राज्यवाद भनेको 20औँ शताब्दीको साम्राज्यवाद जस्तो छैन। अहिलेको साम्राज्यवाद भनेको चाहिँ IMF, world bank, ADB, यहाँ यी मार्फत साम्राज्यवाद निश्चित हुन्छ 21औँ शताब्दीमा। हिजो जस्तो सिधै चाहिँ सेना आउने, आक्रमण गर्ने यस्तो हुँदैन। अहिले चाहिँ मल्टिनेसनल कम्पनीहरूद्वारा साम्राज्यवादी स्वार्थहरू यो कहिले चाहिँ युएनको फोरमबाट, कहिले युएनका अन्य अङ्गहरूको फोरमबाट, बिमस्टेकको नामबाट, इन्डो पेसिफिकको नामबाट, यी नामहरूबाट 21औँ शताब्दीको साम्राज्यवाद चाहिँ निर्यात हुन्छ। अब योमा पनि कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको बिचमा मैले केही पनि भिन्नता देखाएको छैन। एकचोटि मैले एकजना अर्थ सचिवले बोल्दै गरेको कार्यक्रममा म पुगेको थिएँ। उनले त्यहाँ के भन्दै थिए भने मैले अर्थ सचिवको रूपमा मैले महेश आचार्यलाई पनि हेरेँ, रामशरण महतलाई पनि हेरेँ, भरतमोहन अधिकारी पनि हेरेँ, सुरेन्द्र पाण्डेलाई पनि हेरेँ, बाबुराम भट्टराईलाई पनि हेरेँ, यो वर्षमान पुन अनन्तलाई पनि हेरेँ। तर यो छवटा अर्थमन्त्रीहरूको बिचमा मैले तात्विक भिन्नता चाहिँ केही पनि देखिनँ। जति कम्युनिस्ट भनेका छन् बरु त्यति नै उनीहरू चाहिँ बजारमुखी अर्थतन्त्रका पक्षधर मैले देखेँ। त्यसकारण यी दुई पार्टीको बिचमा आर्थिक रूपमा मैले केही पनि भिन्नता देखिनँ भनिरहेछ। यो हिसाबबाट हेर्दा नेपालमा काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीको बिचमा केही पनि फरक छैन।
हामी विभिन्न विचारधारा अँगालेर बसेको मान्छेहरू भन्ने गरेका छौँ। हामी कम्युनिस्ट भनेको के हो, कङ्ग्रेस भनेको के हो, या पुँजीवादी भनेको के हो, कम्युनिस्ट भनेको के हो भनेर चाहिँ हामीले समाजवादी भनेको के हो भनेर चाहिँ हामीले बुझिरहेको अवस्था हुँदैन। अब राजनीतिक विचारधारा एउटा अँगाल्ने कुरा हुन्छ, त्यो माथि सबभन्दा पहिला त बुझ्नु पर्यो व्यवस्था के हो, राज्य भनेको के हो, पोलिटिकल पार्टीमा किन लाग्ने। त्यो देख्दाखेरि अब फन्डामेन्टल्ली विभिन्न मान्छेले विभिन्न खालको व्याख्या गरिरहनु भएको छ। सायद पुष्पलालले गर्नुभएको थियो कम्युनिस्ट पार्टीको स्थापना, उहाँले अँगालेको विचारहरू भयो। त्यस पछाडि मदन भण्डारीको पनि एउटा जनवादको सिद्धान्त छ। त्यसै गरी अहिले पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको एउटा प्रचण्ड पथहरू हुँदै 21औँ शताब्दीको जनवाद भन्ने कुराहरू छ। त्यो तिनवटा कुराहरूमा चाहिँ फन्डामेन्टल डिफ्रेन्स चाहिँ के छ सर, या सिमिल्यारिटिजहरू पनि के छ?
अब यो जब भनौँ सबभन्दा पहिला मदन भण्डारीको जबजमा चाहिँ अहिलेको जुन पुँजीवादी प्रजातन्त्रका मूलभूत विशेषताहरू हुन्, आवधिक निर्वाचन अनि विधिको शासन, शक्ति सन्तुलन जस्ता कुराहरू नवीन रूपमा आएका छन्, जबजमा यी छन्। 21औँ शताब्दीको जनवाद र नौलो जनवादको बिचमा तात्विक भिन्नता केही पनि छैन। तिनीहरू चाहिँ क्लासिकल मार्क्सिस्ट इन्टरप्रिटेसनका तत्त रूपहरू मात्रै हुन्। बहुदलीय जनवादमा चाहिँ अलिकति भिन्नता ती दुईटा जनवादको तुलनामा अघि मैले भनेका तत्त्वहरू बहुदलीय जनवादमा चाहिँ छन्। जस्तो आवधिक कम्युनिस्ट भएर आवधिक निर्वाचनमा जाने भन्ने कुरा, कम्युनिस्टको त एकचोटि सत्तामा जाने हो, सदाकाल त्यो सत्तामा रहिरहने हो। जस्तो सोभियत सङ्घमा चाहिँ 70 वर्षसम्म एउटै पार्टीले शासन गर्यो। पूर्वी युरोपका कम्युनिस्ट कन्ट्रीहरूमा पनि त्यही कुरा भयो, चाइनामा पनि त्यही कुरा भइरहेछ। त्यहाँ चाहिँ पार्टी र सेना, पार्टी र अदालतको बिचमा चाहिँ त्यत्रो फासला केही पनि हुँदैन। अब यो बहुदलीय जनवादमा चाहिँ ती कुराले अघि मैले भनेका विशेषताहरू ग्रहण गर्छ। 21औँ शताब्दीको जनवाद र यो नौलो जनवाद जो पुष्पलालको हो त्यसको बिचमा चाहिँ तात्विक फरक केही पनि हुँदैन।
भनेपछि यहाँको विचारमा चाहिँ नेपालमा यो पुँजीवाद या समाजवाद जे भने पनि जुनैसुकै विचारधारा अँगाले पनि लास्टमा अन्तिममा गइसके पछाडि चाहिँ दुईवटा पार्टीको बिचमा व्यवहार त कुनै पनि फन्डामेन्टल फरकहरू, डिफ्रेन्सेसहरू छैन।
मेरो कम्युनिस्ट, म कम्युनिजममै थेसिस हो मेरो पिएचडीको, त्यसको मेरो निष्कर्ष के थियो भने नेपालका कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट होइनन्, यिनीहरू पढे लेखेका टाठाभाठा मध्यमवर्गीय वाममार्गी महत्त्वाकांक्षी तबका हुन् जो पद र प्रतिष्ठाको लागि राजनीति गर्छन्, हँसिया हतौडाको ट्रेडमार्क भिर्छन् अनि व्यक्तिगत पुँजी, लाभ, पद, परिवारवाद, नातावाद, कृपावाद का लागि राजनीतिलाई नै दुरुपयोग गर्छन् भन्ने चाहिँ मेरो थेसिसकै निष्कर्ष त्यही नै थियो।
यसमा मैले अलिकति यसमा थप्न चाहेँ। कुनै बेला प्रचण्डले कहिले पनि नथाक्ने गरी समाजवाद स्थापना नहुन्जेलसम्मको लागि सशस्त्र क्रान्ति गर्छु भनेर उहाँले भन्नुभएकै हो। पछि बिस्तारै परिवर्तन हुँदै आउँदाखेरि क्रान्तिको रूप पनि परिवर्तन हुँदै आएको भन्ने कुरा छ। अब क्रान्ति त गर्न बाँकी छ, अब त्यो दिशातर्फ हामी लागिरहेका छौँ भनेर त अहिले पनि भन्ने गरिरहनु भएको छ नि, सरले यसलाई कसरी लिनु भएको छ?
त्यही अब यो राजनीतिमा भनाइ महत्त्वपूर्ण कुरा हुँदैन, गराइ महत्त्वपूर्ण कुरा हुन्छ। के भइराखेको छ त ट्याक्कै नेपालमा? मजदुर वर्गले के पाइरहेछन्, किसान वर्गले के पाइरहेछन्, शहीद बेपत्ता विस्थापितहरूको पक्षमा के काम गरिएको छ, जनमुक्ति सेना कहाँ पुग्यो, त्यसको विघटन किन भएको, जनमुक्ति सेना भन्ने समाज परिवर्तनको लागि लडेको भन्ने अनि त्यसबाट चाहिँ पारिश्रमिक चाहिँ थाप्ने, त्यो कुन कम्युनिस्ट अन्तर्गत पर्छ, केही कुरा पनि कम्युनिस्टसँग तालमेल मिल्दै मिल्दैन हाम्रो देशमा। उहाँहरूले खालि त्यो एउटा विषयलाई बवन्डरको रूपमा उठाउनुभयो, आफ्नो शक्ति निर्माण र सञ्चय गर्नुभयो। त्यसपछि यो अहिलेको यो शेरबहादुर टाइपका कमजोर राजनीतिक समूहलाई प्रहार गर्नुभयो, सेनामाथि हस्तक्षेप गर्ने खालको, प्रहरीमाथि हस्तक्षेप गर्ने खालको, कर्मचारीलाई आफ्नो पकडमा ल्याउन सक्ने खालको प्रपञ्च तयार पार्नुभयो र आजको स्थिति सिर्जना गर्नुभयो। तर जे गर्छु भनेर उहाँहरूले आजको यात्रा थाल्नु भएको थियो, सर्वहारा वर्गको अधिनायकत्व स्थापित नहुँदासम्म अनि सम्झौताहीन र अविचलित सङ्घर्ष गरिनेछ भन्ने उद्घोषबाट भन्नु पऱ्यो माओवादीको जनयुद्ध सुरु भएको थियो। अब अहिले ती कुराहरू केही पनि छैनन्। परिवारवाद यति हाबी छ कि त्यो भन्नुपर्दा हामीलाई लज्जाबोध हुन्छ। व्यक्तिगत सम्पत्ति र स्वार्थमा यति लिप्त हुनुहुन्छ कि उहाँहरू जति भ्रष्टहरू कोही नै देखिएको छैन। हुँदा हुँदा टुँडिखेल जस्तो विषय चाहिँ जुन चाहिँ देशको प्रधानमन्त्री को निवासको रूपमा राजाहरूले बनाइदिएका थिए, बालुवाटार जस्तो, वाइट बडी जस्तो नेपाल र नेपालीको भाग्य र भविष्य जोडिएको विषय, 38 क्विन्टल त 10 वर्षमा सुन आएको रहेछ अन्तर्राष्ट्रिय एयरपोर्टबाट। यो गर्नेलाई त कम्युनिस्टले त सिधै टुँडिखेलमा ल्याएर ह्याङ गर्छ, तर यहाँ उनीहरूले नै यो काम गरिरहेछन्। पार्टीको महासचिवको नाममा चाहिँ बालुवाटारको जग्गा किनबेच भएको समेत देखियो। सर्वोच्चमा न्यायाधीश भएका व्यक्तिहरू समेत यो किनबेचमा संलग्न भएको देखियो। कम्युनिस्ट पार्टीले त कुनै पनि स्टेप लिने जस्तो देखिएको छैन। त यसबाट चाहिँ अघि मैले जो व्याख्या गरिरहेको छु, उहाँहरू पूर्णतः व्यक्तिगत सम्पत्ति, स्वार्थ र पदको एउटा भुलभुलैयामा, बल्कि त्यसैको लागि उहाँहरूले यो सब गरेको भन्ने चाहिँ व्यवहारले देखाउँछ। यो ठाउँमा अब अहिले हामीले आउनुपर्ने। अब नेपालमा अहिले नै को कुरा गर्ने दुई तिहाई कम्युनिस्ट सरकार छ। अब तर किसानले के पाएको छ त, मजदुरले के पाएको छ, विद्यार्थीले के पाएका छन्, स्वास्थ्य उपचारको स्थिति के छ, सामाजिक न्याय कहाँ छ, दुर्गममा साधन स्रोत पुर्याउनेतर्फ सरकारको तदारुकता के हो, विश्वविद्यालयका अवस्था के छन्। मेडिकल एजुकेसनमा 5% मात्रै नेपालीहरूको पहुँच रहेछ। त्यो 5%मा पनि, त्यो 5%का लागि पनि 80 लाख त मेडिकल पढ्ने विद्यार्थीले चाहिँ फी तिर्नु पर्दो रहेछ। कुन चाहिँ नेपालीले 80 लाख खर्च गरेर मेडिकल एजुकेसन लिन सक्छ ल भन्नु त? म एउटा चाहिँ मिडल क्लासको भएँ, मै त्यो गर्न सकुला त मेरो जीवनभरको इन्कम 10 लाख हुँदैन मेरो त। खोइ त कहीँ पनि वामपन्थ देखिँदैन। कम्युनिस्ट त धेरै टाढा छ नि, वामपन्थभन्दा रेडिकल फेनोमेना हो कम्युनिस्ट भनेको, त्यस्तो त कहीँ पनि देखिँदैन। त्यसकारण के निष्कर्ष आएको हो भने नेपालको कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठाबाठाहरूको राम रमाइलो गर्ने बौद्धिक मञ्च मात्रै हो। यसलाई कम्युनिस्टको रूपमा बुझ्नु र व्याख्या गर्नु नै मैले देख्दा बेकार छ।
यसै गरी हामीले कम्युनिस्टको कुरा गऱ्यौँ त अनि कङ्ग्रेसको पनि कुरा आयो। बीपीले प्रतिपादन गर्नुभएको सिद्धान्त वा उहाँले गर्नुभएको व्याख्या अनुसारको नेपाली कङ्ग्रेस अहिले छ कि छैन?
अब त्यो पटक्कै छैन, किनभने यो चाहिँ यस्तो रहेछ नेपालको राजनीतिलाई अब अलिकति अर्को कोणबाट मैले हेर्दाखेरि मैले के देखेँ भने यो परिवार परिवारको द्वेष र कलहको प्रतिद्वन्द्विताको परिणाम रहेछ नेपालको राजनीति चाहिँ। सुरुमा थरघर भन्थे, पाण्डे, पन्त, बोहरा, अर्याल, राणा, थरघर यसलाई भनिन्थ्यो। गोर्खाको भारदारी समूह यो। यिनीहरूकै सरसहयोगमा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ जित्दै एकीकरणको प्रारूप खडा गरे। ती भारदारहरूको बिचमा काटामार हानाथाप हुँदै हुँदा हुँदै हुँदा हुँदै इस्वी 1846मा सम्पूर्ण भारदारहरूलाई एकै चियान पारेर जङ्गबहादुर कुँवर नाम गरेको एउटा सामान्य परिवारले, जो चाहिँ एउटा बैदारको तहबाट उक्सेको परिवार थियो, त्यो परिवारले चाहिँ राणाशाही नामको एकतन्त्री शासन चाहिँ हासिल गर्यो। 104 वर्ष उनीहरूले शासन गरे। त्यो 104 वर्षसम्म सहन गर्न शाहहरूलाई निकै गाह्रो पर्यो। ठिक त्यही बेला चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ, उदारवादी शासन प्रशासन चाहने नवीनतम राजनीतिक शक्तिको पनि उदय भयो। त्यसको अगुवा चाहिँ बीपी कोइराला थिए। कोइराला परिवार, शाह परिवार, राणा परिवारको त्रिकोणात्मक सङ्घर्षको रूपमा नेपालको राजनीति अगाडि आएको देखियो। बीपी कोइरालाले चाहिँ काहीँ काहीँ प्रजातान्त्रिक समाजवाद यस्तो भने तापनि वस्तुतः नेपाली काङ्ग्रेस पनि कोइराला परिवारको सामाजिक आन्दोलन परिचालन गर्ने जत्थाको रूपमा म चाहिँ बुझ्छु। यहाँ पनि प्रजातान्त्रिक प्रणाली पनि विरलै छ, प्रजातान्त्रिक अभ्यास पनि विरलै छ। यहाँ पनि नेताका श्रीमतीहरू नै, छोरी बुहारीहरू नै मालामाल हुने यस्तो नै छ। त्यस कारणले पहिलो कुरा चाहिँ यो बुझ्नुपर्छ काङ्ग्रेसभित्र पनि हामीले। त्यसपछि वैचारिक कुरा आउँछ। यो पक्का हो कि बीपी कोइरालाले जे जग दिएको हो नेपाली काङ्ग्रेसको सैद्धान्तिक जग भनेको चाहिँ त्यो मात्रै हो। यसलाई परिष्कार गर्नुपर्नेमा बीपी कोइरालाले पनि एकातिर लामो समयसम्म जेलमै बस्नु पर्यो, त्यसपछि सङ्घर्ष क्रममा निर्वाचनमा जानु पर्यो, राजाले लगाइदिएको फत्तुर र मुद्दा खेप्दा खेप्दै उनको जिन्दगी त्यतिकै बित्यो। त्यसपछि कसैले गिरिजाबाबुलाई सोध्यो, गिरिजाबाबु यो प्रजातान्त्रिक समाजवाद भनेको के हो? गिरिजाबाबुले उत्तर दिनुभयो, बीपी कोइरालाले जे भन्नुभयो प्रजातान्त्रिक समाजवाद भनेको त्यही हो। भनेपछि त हामी जम्मैले बीपीले के भनेको छ त्यहाँ पढ्न जानु पर्यो, जबकि सबभन्दा लामो प्रधानमन्त्री नेपाली काङ्ग्रेसको 7 चोटि जस्तो लाग्छ उहाँ नै हुनुभयो।
यहाँ गिरिजाप्रसाद कोइरालाकै बुझाइमा कमी भएको बुझ्नुभएको सरले के के हो?
होइन, त्यो एउटा राजनीतिक आन्दोलनभन्दा पनि पारिवारिक सामाजिक आन्दोलन हो। कोइराला परिवारहरूको राणा र शाहसँग प्रतिस्पर्धा गर्ने, प्रतिद्वन्द्विता गर्ने जत्थाको रूपमा नेपाली काङ्ग्रेस आयो। जसरी कम्युनिस्ट पार्टी चाहिँ टाठाबाठा बौद्धिक वर्गहरूको पद हासिल गर्ने एउटा माध्यमको रूपमा हुर्क्यो, त्यसरी नै राणा र शाह परिवारसँग लोहा लिने क्रममा नेपाली काङ्ग्रेस आयो। नेपाली काङ्ग्रेसमा चाहिँ कोइराला इतरका व्यक्तिहरू आउँदाखेरि पनि चिन्तन मनन यस्तो कसैले गरेन, खालि कोइराला परिवारसँग चाहिँ टक्कर लिन गाली गलौज गर्ने, गुटबन्दी गर्ने, तथानाम गाली गर्ने र जताबाट पनि त्यो पावर हत्याउने, यो मात्रै नेपालको राजनीति भयो। त्यसकारण नेपालको राजनीतिमा अहिले पनि एउटा आधुनिक प्रणाली, प्रजातान्त्रिक प्रणाली, मुलुकलाई कसरी चाहिँ कायाकल्प गर्ने, प्रजातान्त्रिक समाजवाद भनेको व्यवहारमै के हो? जस्तो गान्धीले चाहिँ गान्धीवादी मुहिम नै छोडे नि त, सादा जीवन उच्च विचार, खादी कपडा, देशभक्ति, यो हो नि गान्धीको विचारधाराको अन्तर्वस्तु। नेहरूको पनि यस्तै खालको थियो, त्यागको भावना थियो, सम्पत्ति जोड्नेतिर नेहरू पनि थिएनन्, भएको सम्पत्ति पनि राज्यलाई सुम्पिदिए, पार्टीलाई सुम्पिदिए। अब यहाँ अहिले हाम्रो हेर्नुहोस् त, त्यसले गर्दा राजनीतिलाई यिनीहरूले चाहिँ एउटा पेसा मात्रै बनाए, व्यवसाय मात्रै बनाए, धन्दा मात्रै बनाए। फलस्वरूप अहिले के भयो, जस्तो भनौँ न पञ्चायतले एकपछि अर्को उद्योग खोलेको थियो नेपालमा। बाँसबारी छाला जुत्ता खोलेको थियो, ट्रली बस यहीँ थियो, साझा यातायात यहीँ थियो, हरिसिद्धि इँटा टाइल कारखाना यहीँ थियो, हेटौँडा सिमेन्ट यहीँ थियो, हिमाल सिमेन्ट यहीँ थियो, रोज इन्डियन टर्पन्टाइन यहीँ थियो, भ्रिकुटी कागज कारखाना यहीँ थियो। ती कारखानाहरूको नाम लिँदाखेरि त मेरो आँखामा आँसु रसाउँछ, मुखमा चाहिँ राल चुइन्छ। यी त्यस्ता चाहिँ झरझर आउँदा भन्नु पऱ्यो औद्योगिक प्रतिष्ठानहरू थिए। यदि यिनीहरू कम्युनिस्ट हुन्थे भने र यदि यिनीहरू प्रजातान्त्रिक समाजवाद हुन्थे भने यी उद्योगहरू किन बन्द गर्नु पर्थ्यो मलाई भनिदिनु त ल, एउटा मात्रै तर्क दिनु त मलाई। 21औँ शताब्दीमा उद्योग बिना पनि, कृषिको आधुनिकीकरण यान्त्रिकरण बिना पनि कुनै देश समृद्धिमा जान्छ त? कुनै देश परिवारवादलाई दह्रोसँग अवलम्बन गरेर पनि कहिले समाजवाद र साम्यवाद आउँछ कहिल्यै?
त्यस कारणले यो साम्यवाद र प्रजातन्त्रतर्फको बाटो नै होइन मैले देख्दा। यो खालि के हो भने ट्रेडमार्कको रूपमा एक थरीले हँसिया हथौडा प्रयोग गर्ने, एक थरीले चाहिँ उदारवादको प्रयोग गर्ने, व्यवहारमा चाहिँ अनुदारवाद नै। जस्तो एउटा नेता 2007मा नेता भएको छ भने नमर्दासम्म त्यो नेतै छ। सुशील कोइराला जुन दिन मर्नुभयो त्यही दिन उहाँको नेतृत्वबाट भूमिका चाहिँ सिद्धियो। यही कुरा अरूको पनि भयो, पुष्पलालले नै त्यही गर्नुभयो। मोहन विक्रम सिंह अहिले 88 वर्ष पुग्नुभयो क्यारे, त्यो पार्टीमा जहिलेदेखि पार्टीको नेता हुनुभयो तहिलेदेखि नेतै हुनुहुन्छ। अब आचरणको कुरा गर्दाखेरि पछिल्लो पटक सबभन्दा सादगी भएका नेता भनेर हामीले लिएर हिँडेका चित्रबहादुर केसी उहाँ नै कृत्य कागजमा फस्नुभयो। त कोहीमा पनि मैले एउटा चारित्रिक शुद्धता, निष्ठा र इमान्दारिता, विचार दर्शन सिद्धान्त अनुसारको व्यवहार त्यस्तो मैले काहीँ पनि देखेको छैन। काङ्ग्रेस पनि दुर्भाग्यले यसको अपवाद हुन सकेन। अब शेरबहादुर अलरेडी 4 चोटि प्रधानमन्त्री हुनुभयो, अब पाँचौँचोटि प्रधानमन्त्री हुने दौरमा हुनुहुन्छ। श्रीमतीलाई उच्च प्राथमिकता दिनुहुन्छ उहाँले। पहिला संविधान सभामा ल्याउनु भयो, त्यसपछि चाहिँ प्रतिनिधि सभाको लागि चुनावमा पठाउनु भयो, हार्नुभयो, पार्टीलाई शतचूर्ण पुरा पराजित गराउनु भयो, तर त्यसको नैतिक जिम्मेवारी उहाँले लिनु भएन। यो त प्रजातान्त्रिक चरित्र होइन होला नि त। कल कारखानाको मैले बारम्बार भन्छु नि, गएको 28 वर्षमा नेपालमा निर्वाचन आयोगमा 182वटा राजनीतिक दलहरू दर्ता भए। त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए यो देशमा। यो कम्युनिस्टले गर्ने काम हो, यो डेमोक्रेसीले गर्ने काम हो। बरु तपाईँ देख्नुहुन्छ भने जुद्ध शमशेरले विराटनगरमा खोलेका फ्याक्ट्रीहरू यिनीहरूले निजीकरण गरेर यसको सेयर चाहिँ कम्युनिस्ट नेताहरूले लिएको रहेछ। हरिसिद्धि इन्टरटायलको कारखानाको हकमा यही गरिएको छ। हरिसिद्धि इन्टरटायल कारखानालाई निजीकरण गर्नुभयो, त्यसको सेयर कम्युनिस्ट पार्टीका नेताहरूले खरिद गर्नुभयो। अब म भर्खर सुन्दैछु भृकुटी कागज कारखानाको 52 बिघा जग्गा पहिला त्यो कागज कारखानालाई निजीकरणको नाममा एउटा साहुको हातमा सुम्पिनुभयो। अहिले नीतिगत निर्णय गरेर 52 बिघा जग्गा चाहिँ यो जग्गा कारोबारीको विधिबाट बेचबिखन गर्न पाउने कानुनै ल्याउन लाग्नुभयो भनेर म सुन्दै थिएँ। कम्युनिस्टको दुई तिहाईको सरकारले गर्ने काम हो त यो। निरङ्कुश प्रणाली चाहिँ भृकुटी कागज कारखाना खोल्ने, कम्युनिस्ट सरकारले चाहिँ, काङ्ग्रेस सरकारले, डेमोक्रेटिक सरकारले त्यसलाई निजीकरणमा पठाउने, दुई तिहाईको कम्युनिस्ट सरकारले चाहिँ त्यो फ्याक्ट्रीको लागि छुट्याइएको जग्गा जग्गा कारोबारीलाई विचलन गर्न दिने भनेपछि त यहाँ काङ्ग्रेस कम्युनिस्ट केही आउँछ त केही? मैले देख्दा यी सब कुराहरू गर्नु नेपालको सन्दर्भमा बेकार छ। यसैमा हामीले डिबेट गर्नुपर्छ, यो कुरा हो कि होइन। यदि हो भने यिनीहरूले यो गर्ने हक राख्छन् कि राख्दैनन्। जस्तो टु टर्मको सिस्टम अनिवार्य म भन्दैछु, एउटा नेता जन्मेदेखि मरुन्जेलसम्म नेता भइरहने भनेको लोकतन्त्र हुँदैन। त्यो त्यही होस्, सामान्ती राजतन्त्र भनेकै त्यही हो। नेताको छोरो नेता हुन्छ, नेताकी स्वास्नी राष्ट्रपति हुन्छ भने त्यही हो न राजतन्त्र भने। राजाकी स्वास्नी पो रानी हुन्छ, राजाको छोरो पो राजकुमार हुन्छ, युवराज हुन्छ, नेताको छोरो पनि नेताको उत्तराधिकार हुन्छ भने त्यो कसरी प्रजातन्त्र हुन्छ त? यसमा डिबेट गरिकन अनि यसलाई चाहिँ स्थिर बनाएर यसको आधारमा आर्थिक नीतिहरू पनि अवलम्बन गर्ने हो भने नेपालमा लोकतन्त्रको अर्थ हुन्छ, होइन भने यो देश सिद्ध्याउने खेल हो। यसबाट लोकतान्त्रिक संस्कारहरू अगाडि आउने सम्भावना बिल्कुल छैनन्। यो ठाउँमा मैले देख्दा डिबेट हामीले गऱ्यौँ भने त्यो निकै नै चाहिँ फलदायी कुरा हुन्छ, आम श्रोताहरूले पनि लाभ लिन सक्ने विषय हुन्छ। होइन भने उसले उसलाई गाली गर्यो, उसले उसलाई आलोचना गर्यो, उसले उसलाई निषेध गर्यो, म मात्रै ठुलो हुँ, म मात्रै जान्ने, म मात्रै डेमोक्रेट। अब अहिले यहाँ आइरहेछ नि, आफू जर्मनीमा गएर, ब्रसेलमा गएर अथवा वेस्ट मिनिस्टरियल प्रणालीलाई नेपालमा हुल्दाखेरि बाहिरी हस्तक्षेप नहुने, अनि चाइनाको एउटा कम्युनिस्ट पार्टी आएर दुईवटा कम्युनिस्ट पार्टी मिलेर एउटा होटलमा चाहिँ गोष्ठी गरे भने सी जिनपिङ विचारधारा नै आइसकेको हुने खालका हावादारी कुरामा हामी चाहिँ बहेर जाने खतरा हुन्छ। यसले चाहिँ विषयलाई ठिक ठाउँमा पुर्याउँदैन भन्ने।
हामी यो प्रसङ्गमा पछि आउँछु, त्योभन्दा अगाडि राजा महेन्द्रले लिनुभएको नीति चाहिँ कस्तो थियो अलिकति बताइदिनुहोस् न।
होइन, राजा नेपालमा चाहिँ चान्चुन ज्ञानेन्द्रलाई जोड्दाखेरि 12 जना राजाहरू भए शाह वंशका, होइन। चान्चुन 1559 एडीतिर द्रव्य शाहले गोर्खामा आफ्नो राज्य स्थापित गरे। त्यही वंश चाहिँ यो नेपाल राष्ट्रको प्रारूप र वंश स्थापित गर्ने वंशजको रूपमा थियो। ती राजाहरूको कार्यशैली हेर्दाखेरि यसका निर्माता पृथ्वीनारायण शाह महत्त्वपूर्ण देखिन्छन् भन्ने राष्ट्र निर्माता चाहिँ राजा महेन्द्र देखिन्छन्। उनीसँग चाहिँ राष्ट्र निर्माणको एउटा मिसन भिजन देखिन्छ र उनी निडर पनि देखिन्छन्, सँगसँगै कमिटेड पनि देखिन्छन्। तर उनको युग चाहिँ अलिकति उनको लागि अनुकूल पनि थियो, किनभने त्यो बेला चाहिँ विश्वव्यापी रूपमा चाहिँ दुई किसिमका डिक्टेटरसिपहरू अभ्यासमा थिए। एकातिर सैनिक डिक्टेटरसिप अभ्यासमा थियो, अर्कातिर कम्युनिस्ट डिक्टेटरसिप अभ्यासमा थियो। त्यही बेलामा राजाले आफ्नो रोयल डिक्टेटरसिप ल्याए। डिक्टेटरै डिक्टेटरको परिवेशमा उनलाई चाहिँ अन्तर्राष्ट्रिय वातावरण मिलाउन पनि अनुकूल थियो। चाइनाले त पुरै चाहिँ काँधै थापिदिएको थियो, यो त झन् झन् उनको लागि चाहिँ अनुकूल विषय भएको थियो। अब यसलाई नै प्रयोग गरेर उनले प्रजातन्त्रमाथि साङ्घातिक हमला गरे। प्रजातन्त्रमाथि साङ्घातिक हमला गर्नु र त्यसलाई अपहरण गर्नु आफैमा चाहिँ प्रशंसनीय कुरा थिएन। तर हुँदाहुँदै पनि आफ्नो अधिनायकत्वमा चलेको प्रणाली अन्तर्गत उनले पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग अनि नेपाली मुद्राको वर्चस्व वृद्धि गर्ने त्यही खालको शिक्षा नीति र त्यही खालको औद्योगिकरणको प्रक्रिया वास्तवमा त्यो अकल्पनीय कुरा हो। एउटा राजाले त त्यो गर्नु ब्रिलियन्ट राजाले मात्रै गर्छ त्यो। जस्तो पिटर the ग्रेटले रसियामा पनि गरे, विलियम फर्स्ट सेकेन्डहरूले जर्मनीमा पनि गरे, कतिपय यस्ता शासकहरूले गरेको देखिन्छ। होइन भने राजाहरूले यस्तो गरेको विरलै देखिन्छ। त नेपालमा चाहिँ राजा भइकन पनि महेन्द्रले गरेको कुरा चाहिँ मलाई युगान्तरको लाग्छ। जस्तो पूर्व पश्चिम राजमार्ग महेन्द्रले परिकल्पना नगरेको हुँदो हो भने नेपाली मेचीदेखि महाकालीसम्म अहिले पनि इन्टरलिङ्क हुन्थे भन्ने कुरा म पत्याउँदिनँ। नेपाली भाषाको कुरा पनि यही नै छ। नेपाली भाषालाई मूल प्रवाहीकरण नगरेको भएदेखि आज विभिन्न भाषाभाषी नेपालीहरूको बिचमा लिङ्क हुने सम्भावना त्यहाँ पनि चुनौतीपूर्ण नै हुन्थ्यो। औद्योगिक कुराकरणको कुरा त मेजर नै भयो। त्यसपछि जुन यो कोदारी राजमार्ग खोलेर अनि महेन्द्रले जुन एकतर्फी परनिर्भरताको व्यवस्था हामीसँग थियो, त्यो व्यवस्थाको वैकल्पिक मार्गको रूपमा जो कोदारी राजमार्ग महेन्द्रले परिकल्पना गरे, मलाई लाग्छ त्यो महेन्द्रै भएर मात्रै परिकल्पना गरियो होला। जस्तो मलाई नै अहिले भन्यो भने पनि सम्पूर्ण नेपालको भूगोलको बारेमा मलाई त्यति इम्प्रेसन छैन क्या, कस्तो भूगोल छ नेपालको, कसरी यसलाई चाहिँ कनेक्टिभिटीमा ल्याउने, कसरी यसमा राष्ट्रिय जागरण ल्याउने भन्यो भने म यत्रो डक्टरेट गरेको मान्छे छु, युनिभर्सिटीको प्रोफेसर हुँ, 60 वर्ष नागिसकेँ, 52 वर्षमा त महेन्द्र त मरिसकेका थिए। त्यत्रो पढाइ पनि महेन्द्रको के थियो र बिचरा। त त्यस्तो राजाले यति जो पूर्वाधारहरू नेपालको लागि परिकल्पना गरे, मलाई त त्यो एकदमै उच्च तहको लाग्छ। अब राजनीतिक रूपमा जो निरङ्कुशता उनले लादे, प्रजातान्त्रिक प्रणाली दुई तिहाईको सरकारलाई जसरी साङ्घातिक हमला गरे, नेताहरूलाई दुःख दिने र भन्नु पऱ्यो जेलमा कोच्ने, मार्ने, काट्ने, पिट्ने, कुट्ने जे गरे, अब त्यो त कुनै शब्दले आलोचना गर्दाखेरि पनि कम नै हुन्छ। तर अब हाम्रा यी सबै इतिहासका सामग्रीहरू हुन्। इतिहास पल्टाउँदाखेरि चाहिँ राजा महेन्द्रको स्थान त्यहाँ देखिन्छ।
त्यो त पुरानो कुरा भयो। जस्तै के पनि भन्ने गरिन्छ भने राजा ज्ञानेन्द्रले चाहिँ महेन्द्रको पथमा जाँदाखेरि यस्तो दुर्गति भयो पनि भन्ने गरिन्छ नि त।
त्यो त हो नि त। राजा ज्ञानेन्द्रले चाहिँ 61 साललाई 17 साल सम्झे। अब 61 साल त 17 साल थिएन। अघि मैले भने 17 सालमा के थियो भनेर। वरिपरि पनि निरङ्कुश प्रणालीहरू हाबी थिए, विश्वव्यापी रूपमा पनि कम्युनिस्ट डिक्टेटरसिपहरू थिए। त्यस्तो बेलामा निरङ्कुश प्रणाली एकोमोडेटिभ हुन पनि सक्थ्यो। अब अहिले त प्रजातान्त्रिक लहरले विश्वव्यापकता चाहिँ हासिल गरिसकेको स्थिति छ। अब बर्लिनको पर्खाल ढलिसकेको छ, सोभियत सङ्घ ढलिसकेको छ, पूर्वी युरोप ढलिसकेको छ, चाइनामै पनि भन्नु पऱ्यो उदारमना व्यवस्था आइसकेको छ। त्यस्तो बेलामा नेपालमा निरङ्कुश प्रणाली कसरी चल्थ्यो र? त्यो चल्नै सक्दैन थियो। मैले पनि त्यो बेला राजालाई भेट्न कोसिस गरेको थिएँ, यो तिम्रो लागि ठिक हुँदैन भनौँला भन्ने थियो। अब त्यति बेलाको दरबारीय संयन्त्रले मलाई त्यहाँसम्म पुग्न पनि दिएन। जुन संयन्त्रले उनलाई घेरेर राखेको थियो त्यही संयन्त्रले आखिर उनलाई खाइदियो। त्यति मात्रै भएन, नेपालमा राजतन्त्रको नै सदाका लागि पतन हुन पुग्यो। त्यसमा त मैले एकचोटि चितवनमा राजासँगै मेरो एउटा टक पनि थियो, 65 सालतिर जस्तो लाग्छ, त्यो अहिले मैले बिर्सेँ, 65 67 यस्तै के थियो। त्यहाँ पनि मैले भनेको थिएँ यो कुरा, यो देश चाहिँ तिम्रा पूर्वजहरूले बनाएको, यसको लागि धन्यवाद छ तिमीलाई, तर पछिल्लो कालमा जो शासनको शैली तिमीबाट भयो त्यसको रिजल्ट तिमीले बेहोरिराखेका छौ। त्यति बेला पनि मैले भनेको थिएँ। पछिल्लो पटक जो मैले यहाँ दरबारमा पनि निर्मल निवासमा पनि भेटेको थिएँ, त्यो बेला पनि मैले यही कुरा राखेको थिएँ। राज संस्था र उनीहरूको अहिलेको जो विरासत छ त्यो विरासतको लागि सबभन्दा सेफ अहिलेको अवस्था हो। किनभने तिमी फेरि पावरमा आउने हिसाब गर्छौ होला, तिमी पावरमा आउने हिसाब गर्यौ भने तिनै धन्धुकारीलाई लिएर आउँछौ तिमीले, किन तिम्रो स्वभाव त्यही छ। अब अन्तर्राष्ट्रिय स्थिति अत्यन्तै प्रतिकूल छ। मैले त्यहाँबाट दृष्टिकोण नै दिएर एउटा उदाहरण नै दिएर भनेको थिएँ, तिम्रो सेनाले चाहिँ जर्मनीमा बनेको बन्दुक भिरेको हुन्छ, तर त्यसको गोली चलाउनु पऱ्यो भने भारतबाट ल्याउनु पर्ने हुन्छ। बन्दुक जर्मनीको, गोली भारतको, अनि तिमीले चाहिँ यसको मद्दतबाट कुनै राजतन्त्रात्मक प्रणालीको पुनर्स्थापना गर्छु भनेर सोचेको भने त्यो व्यवहारिक छैन सरकार अहिलेको समयमा। म पछिल्लो चोटि जो मैले भेटेको थिएँ त्यहाँ पनि मैले यो कुरा भनेको थिएँ। त्यसकारण ज्ञानेन्द्रबाट चाहिँ एउटा अपरिपक्व कदम, प्रत्युत्पादक कदम, अन्यथा अर्को 200 वर्ष नेपालमा राज संस्था कहीँ पनि जाने थिएन। दलसँग सहकार्य गरिदिएको भए दल भर्सेस माओवादी हुन्थ्यो। त्यति बेला 7+7 दल भएको थियो नि, 7 दलहरू एकातिर थिए, माओवादी एकातिर थियो। त 7 दलको कोर्टमा राजा रहिरहेको भएदेखि त 7 दलको एलिजको रूपमा त राजा त जहिले पनि रहिरहन्थ्यो। नेपाललाई राजतन्त्र हटाउने र गणतन्त्रको परिकल्पना त बिरलै मान्छेले गरेका थिए। माओवादी एउटाले चाहिँ गरेको थियो। गिरिजाबाबु इत्यादि त पछिल्लो चरणमा पनि बेबी किङको कुरा गरिरहेको थिए। गिरिजाबाबु कार्तिक 22 गते 2063 सालमा बालुवाटारमा एउटा +7 दलको एउटा बैठक भएको थियो राज संस्थाको सन्दर्भमा। त्यसमा त्यति बेला नेकपा एमालेका महासचिव माधव कुमार नेपालले चाहिँ राज संस्थाको हकमा हाम्रो पृथक धारणा छ र यसलाई जनमत सङ्ग्रहबाट मात्रै निधो गरिनुपर्छ भन्ने नेकपा एमालेको राय छ भन्ने नोट अफ डिसेन्ट लेखिरहेको। कम्युनिस्ट पार्टी होइन, माधव कुमार नेपाललाई त अत्यन्त दुःख पनि दिएको थियो फेरि ज्ञानेन्द्रले आफै, जसरी बिपीहरूलाई महेन्द्रले दिएको थियो। अब त्यो हदमा नेपालका राजनीतिक दलहरू लिबरल्ली सोच्थे राज संस्थाको बारेमा, तर राज संस्थाले जहिले पनि डन्डाले चलाउन खोज्यो नेपालका राजनीतिक दलहरूलाई, कुट्ने पिट्ने थुन्ने। कृष्णप्रसाद भट्टराई नै दृष्टान्त छन्। सबभन्दा लामो जेल सायद 16 वर्ष जेल बसेका छन् उनी।
अब अलिकति हामी नयाँ कुरातिर आउँ, हजुरको जनताहरूको पनि कुराहरू आउँछ। यो दर्शन, यो फिलोसफीहरू बुझ्दै नबुझिकन कुनै पनि पार्टीको एउटा समर्थक हुने मान्छेहरूलाई चाहिँ सरले के भन्न चाहनुहुन्छ?
अनि त्यो त अब राजनीतिमा त राजनीति नबुझी राजनीति अवलम्बन गरियो भने त्यसलाई परिपालन पनि गर्न सकिँदैन। जस्तो अहिले तपाईँले सोध्नुभएकै सन्दर्भमा आजको दिन हामी देखिरहेका छौँ नि त। जस्तो लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको त दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन। लोकतन्त्र भनेको त सँगसँगै आर्थिक र सांस्कृतिक अधिकार पनि हो। आज 62 लाख युवाहरू चाहिँ विश्वभरि रोजगारीको लागि जोखिमयुक्त काममा फसिराखेका छन्। दिदीबहिनीहरू चाहिँ कङ्गोमा गएर नाच्नु परिराखेको छ। ठमेलमा चाहिँ उनीहरू चाहिँ एउटा असभ्य पेसामा फस्न बाध्य भइराखेका छन्। राजनीति ठिकसँग नबुझ्नाले त हामीले यो दिन देख्नु पर्यो नि। जस्तो हिजोका जुन औद्योगिक कल कारखानाहरूकै कुरा गर्छु, जस्तो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। कार्पेट र गार्मेन्टमा मात्रै विदेशी मुद्रा आएका यी महत्त्वपूर्ण स्रोतहरू थिए। बाँसबारी छाला जुत्ता कारखानामा हाम्रो 600 देखि 1000 जनाले चाहिँ रोजगारी पाउँथे। ट्रली बस त्यस्तै थियो। मलाई चाहिँ यहाँ हेटौँडाका कति साथीहरूले भन्छन्, हेटौँडा औद्योगिक क्षेत्र थियो नि त, पञ्चायतले सबै महत्त्वपूर्ण सहरहरूमा औद्योगिक क्षेत्रहरू चाहिँ खोलेको थियो उसले। र त्यहाँ हेटौँडाका साथीहरू भन्थे त्यो चाहिँ कपडा फ्याक्ट्रीमा काम गर्न आउने मजदुरहरूको कारणले गर्दाखेरि पालो पालो काम गर्नुपर्दो रहेछ मजदुरहरूले। 24 घन्टा चाहिँ मजदुरहरूलाई ओसार पसार गर्ने क्रममा बसहरू चलिरहने, जसले गर्दाखेरि हेटौँडा नै हराभरा हुन्थ्यो। अब अहिले त्यही हेटौँडा सुनसान भएर गएको छ। किन हामीले दलभित्र पनि हामीले राजनीतिक स्वतन्त्रता ल्यायौँ, तर हामीले आर्थिक अधिकार खोइ पायौँ, हामीले रोजगारी खोइ पायौँ। हामीबाट तिमीहरूले सङ्घर्ष गरायो बेलामा त तिम्रा स्वास्नी छोराछोरी मात्रै अगाडि बढे त खोइ हामीलाई भन्ने कुरालाई प्रखर ढङ्गले उठाइदिएको भए, जस्तो माओवादीकी जनमुक्ति सेना भन्ने थियो, त्यो जनमुक्ति सेनाले लास्टमा चाहिँ 10-10 लाख रुपियाँ चाहिँ हातमा हालिदिएर चाहिँ विघटन गरियो। त्यति बेला उनीहरूले किन हामीलाई चाहिँ पैसामा किन्न खोज्दैछौ, हामीलाई के पैसाको लागि तिमीले गठन गरेका थियौ भनिदिन सकेको भए आज यो दुर्दिन देख्नु पर्थ्यो होला त हामीले। त यो किन भयो त भन्दा उनीहरू राजनीतिक रूपमा जागरुक भएनन्। आम मान्छेको कुरा पनि यही हो। जस्तो म पटक पटक भन्छु नि, मेरो घरको धारामा चाहिँ 2057 सालदेखि पानी आउँदैन। 2057 सालदेखि मिनिमम पैसा म त्यसको 1100 तिर्छु, पानी त एक थोप पनि आउँदैन। अर्को 1100 खर्च गरेर ट्याङ्करबाट खरिद गरेर ल्याएर चाहिँ पानी म काम चलाउँछु, केही पनि बोल्दिनँ म बजारमा। त यो चिजमा चाहिँ त्यो बेला मात्रै जागरुक हुन सकिन्छ यदि हामीले राजनीतिको प्रक्रियालाई बुझ्छौँ। राजनीतिक प्रक्रियाले मान्छेलाई सिटिजनरी एउटा नागरिक चेतना पनि दिन्छ। त्यसले नागरिक चेतना भयो भनेदेखि जस्तो अब हरेकले काठमाडौँमा घर बनाएका छन् होइन, फोहोर जति सडकमा ल्याएर फाल्छन्, हरेकका चाहिँ ढल छन्, पानीका ढलहरू माथिका छतका ढल पानी निकासहरू सडकमा ल्याएर फालिदिएको छ, धाराको त्यो छतबाट आउने पानी सडकमा ल्याएर फालिदिएको छ। अब यहाँ घरको टाउन प्लानिङ भन्ने काहीँ पनि छैन, व्यवस्थित सहरीकरण भन्ने काहीँ पनि छैन। तलबाट हामीले काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि पानी यति झिकेका छौँ कि मलाई लाग्छ अब यो काठमाडौँ उपत्यकाले हामीलाई थाम्न सक्दैन, कङ्क्रिट सिटी भइरहेछ यो। त यसमा खोइ कहाँ हामीले डिबेट गरेका छौँ त? एकजना पनि मैले यसमा बोलेको सुन्दिनँ। मैले कतिचोटि अखबारका साथी, मिडियाका साथीहरूलाई भन्छु, बाबु यो खालको सामाजिक सांस्कृतिक विषयमा पनि डिबेट गराउ न भन्छु। उनीहरू के भन्छन्, सर यस्तो कुरा कोही सुन्नै चाहँदैनन्, खालि राजनीतिक कुरा, नेतालाई गाली गरेको कुरा, अर्कालाई कन्डेम गरेको कुरा, भ्रष्टाचारको कुरा, न्यायाधीशले कति घुस खायो भन्ने कुरा, यो मात्रै मान्छेलाई चासोको विषय छ। त यस्तो जस्तो मलाई कतिपय साथ अमेरिकाकाले युरोपका साथीहरूले यहाँ आएका बेला भन्छन्, त्यहाँको चाहिँ यसो कफी गफ इत्यादिमा भेला भयो भने कहिले पनि राजनीतिक कुरा गर्दैन अरे त्यहाँ। नेपालको के अरे चाइना र अमेरिकाको ट्रेड वार के भयो, अमेरिकाको जुन अहिलेको व्यापार ट्रम्पको नीतिले हाम्रो व्यक्तिगत जीवनमा के असर परिरहेछ, करका दायराहरू के भए, राजस्व कति सङ्कलित भइराखेको छ, योमा मात्रै डिबेट गर्छन् अरे उनीहरू। हाम्रो यहाँ भेला दुईजना हेर्नु भेला हुनु त आज खड्ग ओली कहाँ गए, माधव कुमार नेपाल के गर्दैछन्, फेरि हामी मात्रै होइन उनीहरू पनि बालुवाटारमा मिटिङ गर्दाखेरि माधव कुमार नेपाल र खड्ग ओलीको झगडाको लवज तपाईँले सुन्नुभएको होला। त यो तहमा हामी किन छौँ त भन्दा हामीमा राजनीतिक जागरण छैन। हाम्रो पालामा हिजो त यसमा हामी गम्भीर भएर नै छलफल गर्थ्यौँ, अनुशासन पनि त्यत्रै थियो हाम्रोमा। त्यो बेला गैर जिम्मेवारी हामी बोल्दा पनि बोल्दैन थियौँ, नेता एकदमै नेतालाई उच्च स्थानमा हामी राख्थ्यौँ, किनभने राजनीति भनेको समाज बदल्ने कुरा हो र त्यसको लागि अनुशासन अपरिहार्य हुन्छ भन्ने हाम्रो चाहिँ राजनीतिको दीक्षा नै त्यस्तो थियो। अब अहिले राजनीति भनेको जसरी पनि पदमा जाने, पदमा गएर तीन पुस्ते जोड्ने र आफू र आफन्त चट्टाबट्टाहरूलाई चाहिँ मालामाल गराउने, यो त राजनीति होइन नि त। त्यस कारणले यसलाई तोड्न सक्ने प्रक्रिया नै राजनीति हुन्छ। मैले देख्दा हामी त्यहाँ प्रवेशै गरेका छैनौँ।
अलिकति हामी व्यवहारिक कुरातिर जाउँ। यो दर्शन भन्ने कुरा एक कुरा भयो, विचारधारा भनेको अर्को कुरा, त्यो तफसिलको विषय जस्तो बन्यो। व्यवहारिक रूपमा यो पोलिटिकल पार्टीहरू चाहिँ कसरी सञ्चालन भइरहेका छन् त, उनीहरूको फङ्सनिङ कसरी भइरहेछ?
उनीहरूको फङ्सनिङ त जस्तो शेरबहादुर देउपाले चाहिँ नेपाली काङ्ग्रेसको गिरिजाबाबु नेतृत्वको कोइराला काङ्ग्रेसले चाहिँ समयमा सम्मेलन पनि नगर्ने, केन्द्रीय कमिटीलाई पूर्णता पनि नदिने, विभागहरू पनि गठन नगर्ने, परिवारवादको वर्चस्व हुने एजेन्डा उठाएर नेपाली काङ्ग्रेसको नेतृत्व आफू हासिल गरे। त्यो हासिल गरेपछि अहिले उनको कार्यकालले पूर्णता पाउँदैछ। अहिलेसम्म पनि उनले विभाग र केन्द्रीय कमिटीलाई चाहिँ पूर्णता दिन सकिरहेका छैनन्। परिवारवाद त झन् नाङ्गो छ शेरबहादुर देउपाको पनि। अब यता आयो भने पनि अब मधेसवादी दलहरूले चाहिँ एउटा सम्मेलन पनि गर्न सकेनन् उनीहरूले, अहिलेसम्म गर्न सकेका छैनन् उनीहरूले, र नेतृत्व पनि निर्माण गर्न सकेनन् उनीहरूले। आलो पालोको प्रणाली उनीहरूले यस्तो गरे, कति हो 2-3 महिना कि 3-3 महिना 6 महिना कति भनेर यसरी घुमिराखेका छन्। अब अरू जम्मै दलको पनि कुरा गर्दाखेरि म त्यही नै पाउँछु र त्यो चाहिँ उनीहरूको स्वार्थ व्यवस्थापन गर्ने जत्था जस्तो म देख्छु। अब कम्युनिस्ट पार्टीकै पनि अब अहिले उनीहरूले चाहिँ कति गरेर एकताको प्रक्रियामा आए, एकताको प्रक्रियामा आएपछि त्यो एकता पछिको विभाग र समितिलाई पूर्णता दिन नै उनीहरूले वर्ष दिनभन्दा बढी बिताए। अहिले पनि त्यसले पूर्णता पाइरहेको छैन क्यारे। र महाधिवेशनको कुरा त अहिले पनि टाढा नै छ। अब राजनीति भनेको चाहिँ अघि मैले भने समाजको आर्थिक र सामाजिक रूपान्तरण गर्ने एउटा अभियान हो। त्यो विषयमा त म कहीँ एक अक्षर राजनीतिक दलहरूले पनि डिबेट गरेको सुन्दिनँ म त। कुनै राजनीतिक दलमा म खालि कसरी चाहिँ त्यो नेतृत्व आफ्नोपट्टि पार्ने र त्यो नेतृत्व आफ्नोपट्टि पारेर अनि आफन्त र चट्टाबट्टाहरूलाई कसरी चाहिँ भरिभराउ गर्ने, यहाँ मात्रै म राजनीति केन्द्रित भइरहेको देख्छु। अघि पनि भने मैले यो चाहिँ राजनीति होइन। व्यवसायमा आफ्नो व्यवसायलाई कसरी चुस्त दुरुस्त राख्ने, कसरी चाहिँ मुनाफा आर्जन गर्ने, कसरी यसको बजार विस्तार गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा त व्यापारिक कुरा हो नि त। यसमा जस्तो शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा जे लगानीहरू हुन्छन्, यो लगानीले त अहिले नै प्रतिफल दिने होइन नि। तर राज्यले चाहिँ ठुलो लगानी यही क्षेत्रमा, जस्तो अब युनेस्कोकै WHOकै नियमअनुसार स्वास्थ्यतर्फ 10% लगानी गर्नुपर्ने रहेछ, शिक्षातर्फ चाहिँ 20% लगानी गर्नुपर्ने रहेछ। हाम्रो यो 19%सम्म यो शिक्षातर्फको लगानी हाम्रै बजेटले पनि विनियोजन गर्थ्यो विगत कालमा। अब अहिले त्यो घटेर भन्नु पऱ्यो 10%मा आएको छ शिक्षा, स्वास्थ्यले चाहिँ 5% पनि क्रस गर्न सकेको छैन, 4.5 जति शिक्षा स्वास्थ्यतर्फ चाहिँ बजेट विनियोजन गर्ने यस्तो किसिमको स्थिति छ। त्यसकारण यसको गम्भीरतालाई नै बुझे जस्तो लाग्दैन क्या मलाई। विश्वविद्यालयको कुरा यही छ, एउटा भिसीसम्म नियुक्ति गर्न सक्दैनन् क्या यिनीहरू। तछाड मछाड यति नराम्रोसँग चाहिँ प्रतिस्पर्धा त्यहाँ छ कि त्यति पनि उनीहरू गर्न सक्दैनन्। अब जब एउटा नेतृत्वै निर्माण गर्न सक्दैनन् भने कसरी परिणाम दिन्छन् त उनीहरूले? पार्टीभित्र पनि यो खालको अस्तव्यस्तता र चाहिँ अकर्मण्यता धेरै माथिल्लो तहबाट देख्छु म।
यो राजनीतिमा अपराधीकरण पनि भयो भनेर भन्ने गरिन्छ नि, यो चाहिँ सरले कसरी लिनुभएको छ यसलाई?
अब राजनीतिमा त यहाँ त अब त्यो त देखिएकै छ नि त, ठुल्ठुला डनहरू अब र राजनीतिक अपराधमा संलग्न भएकाहरू, सर्वोच्च अदालतले चाहिँ जन्मकैद फैसला गरेकाहरूको त वर्चस्वै छ त अहिलेको राजनीतिक दलहरूमा। अब डन एउटा जीवन बिताइरहेका व्यक्तिहरू त एकपछि अर्को आइसक्यो त हाउसमा। जस्तो यो वेस्ट मिनिस्टरियल सिस्टम जुन साउथ एसियामा प्रयोग गरियो, त्यहाँ चाहिँ भारतकै पनि मैले सुनेको 35% जति सांसदहरू चाहिँ क्रिमिनल ब्याकग्राउन्डकै हुन्छन् भन्ने सुन्छु म। र त्यो दृष्टान्त नेपालतिर पनि सरेको हो कि भने जस्तो देखिन्छ। एउटा पार्टीमा मात्रै होइन, यो पार्टीले ऊ उठाएको जस्तो अब एउटा इन्काउन्टर गरेर मारे यिनीहरूले यहाँ एउटा यस्तै खालको व्यवसायमा जोडिएको व्यक्तिलाई, डन थिए उनी, अनि त्यसको इन्काउन्टरको विषयलाई लिएर चाहिँ हाउस अवरुद्ध भयो, नाराबाजी लाग्यो। त्यो नाराबाजी पनि कसले लगायो भन्दा त्यो हाउसको सबभन्दा आशा गरेको युवा नेताको पहल कदमीमा त्यो नारा लाग्यो। त यसबाट के देखिन्छ भने तिनीहरू चाहिँ यिनीहरूबाट संरक्षित छन् र क्रमशः यिनीहरू संसदभित्र छिर्दैछन्।
संसदभित्र छिरेर उनीहरू मन्त्री गृहमन्त्री हुने, अनि हिन्दी सिनेमामा देखिन्छ नि त्यस्तै तरिकाबाट चाहिँ एउटालाई हाउसमा छिराउने, अनि ऊ मुख्यमन्त्री हुने, गृहमन्त्री हुने, अनि जसले उनीहरूलाई त्यहाँ पठायो तिनीहरूको संरक्षणमा त्यो शक्तिलाई चाहिँ दुरुपयोग गर्नुपर्ने, यस्तो हिन्दी सिनेमामा देखिन्छ। नेपालको भारतको राजनीतिमा यो व्याप्त छ, नेपालको राजनीतिमा पनि यो कुरा क्रमशः बढेर गएको जस्तो कतिपय दृष्टान्तहरूले त्यस्तो बताउँछन्।
सरले चाहिँ कति जति देख्नु भएको छ, कति सङ्ख्यामा चाहिँ कति पर्सेन्ट चाहिँ नेताहरू चाहिँ आपराधिक ब्याकग्राउन्डबाट आएका छन्?
अब 10-15% जति हुन सक्छन्, किनभने तीमध्ये कैयौँ मन्त्री पनि भइसके। जस्तो अब सञ्जय तक्ला भन्ने एकजना, के हो सञ्जय तक्ला भन्छन्, के नाम हो, जेलमै छन् उनी होइन। बबन ठाकुर भन्ने एकजना, बबन सिंह त्यति बेर निर्वाचित भएरै आएका थिए। अब अरू कैयौँ जाजल्लोमान डनहरूको नाम लिनु सुरक्षाका दृष्टिकोणले उपयुक्त हुँदैन होला। अब मन्त्री नै भए कति देखिरहेछौँ हामी यतैतिरबाट पनि, स्थानीय ठाउँमा अन्यत्र पनि हामीले यस्ता नामहरू नसुनेको होइन। अब सुरक्षा संवेदनशीलताको दृष्टिकोणले मलाई लाग्छ योभन्दा बढी भन्नु उपयुक्त हुँदैन होला। तर उनीहरू खुल्लम खुल्ला पार्टीको केन्द्रीय कमिटीमा छन्, अनि अदालतले चाहिँ सजाय तोकेकाहरू गृहमन्त्रीको अघि पछि हिँडिराखेको पनि हामीले देखेकै हौँ टेलिभिजनको पर्दाहरूमा, छ्यापछ्याप्ती देखिन्छ। र यो प्रवृत्ति चाहिँ बढ्दो छ मैले देख्दाखेरि। मलाई लाग्छ अब यो बढेर जान्छ होला, किनभने चुनाव एकदम तड्किलो भड्किलो र खर्चिलो भयो भन्ने कुरा छ। 1 करोड त वडा अध्यक्षले खर्च गर्नु, 15-20 लाख त वडा अध्यक्षले नै खर्च गर्नुपर्छ र सांसद हुनको लागि त 2-3 करोड नभए त सोच्नै सोच्नु पर्दैन भन्ने कुराहरू। मेयरको निर्वाचनमा 14 करोड खर्च भयो वीरगन्जतिर कता भन्ने मैले सुनेको थिएँ। अब 14 करोड भनेको कति होला भन्नु त? 14 करोड कोसँग हुन्छ त अहिले?
यो गुन्डाहरूको भूमिका चाहिँ नेताहरूको शक्ति प्राप्तिको लागि कस्तो भूमिका रहेको हुन्छ?
होइन, उनीहरूले नै, किनभने निर्वाचन जित्न डर र त्रास, मतदाताहरूको दिमागमा डर र त्रास हालिदिनु पर्ने हुन्छ, त्यो काम उनीहरूले मात्रै गर्न सक्छन्। त्यसपछि पैसाको पनि त्यहाँ चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। पैसा कहाँबाट आउने त? प्रकृति दोहन गर्नु पर्यो, साहुहरूलाई चाहिँ दोहन गर्नु पर्यो। त्यो काम कसले गर्ने त? त्यो काम गर्ने मानिसहरू नै यिनीहरू हुन्, यिनीहरूको प्रोफेसन नै यही हो भन्ने कुरा छ। अब भनेपछि यिनीहरू त के भने लेनदेनको आधारमा उनीहरूलाई त्यो डर त्रासको मनोविज्ञान सिर्जना गरिदिने काम यिनीहरूले गर्ने र पैसाको पनि जो यिनीहरूले गरिदिने, अनि यो दुईटाको माध्यमबाट उनीहरूलाई विजयी बनाएर हाउसमा पुर्याउने, अनि मन्त्री हुने, अनि संरक्षणको काम चाहिँ जस्तो अब अहिले नै कुरा आइरहेछ नि त यहाँ होइन, कतिपय ठेकेदारहरूको कुरा कसरी आएछ त? ठेकेदारको घरमा नेताहरू बस्ने कल्पना गर्न सकिन्छ त? अब जुन घरमा नेता बस्छन् तिनले नै मेलम्चीको ठेक्का पाउने, यो कुनै के भन्ने यसलाई? अब मेरो विचारमा यस्तो कुरामा डिबेट नगर्नु नै राम्रो हुन्छ, अनामनगरमा कुटाइ खाने डर हुन्छ।
थोरै यो विचारसँग अलिकति जोडियौँ। नेकपाले भर्खरै चीनको राष्ट्रपति सी जिनपिङको विचारधारालाई लिएर चाहिँ प्रशिक्षण लिएको, चीनबाट प्रतिनिधिहरू आएर, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख आएर चाहिँ उहाँहरूलाई सिकाउनु भयो सीवाद भनेर भन्छन् नि, यो विषयलाई सरले कसरी लिनु भएको छ?
यो चाहिँ अब दुई दलहरूको बिचमा आदान प्रदान अन्तर्राष्ट्रिय अभ्यास नै हो। बीजेपी र नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेस र सोसियलिस्ट इन्टरनेसनलको बिचमा पनि विगत समयदेखि नै आदान प्रदान भइआएको हामीले देखेकै छौँ। कम्युनिस्ट पार्टीको बिचमा चाहिँ कम्युनिस्ट इन्टरनेसनल भन्ने त उनीहरूको पद्धति नै हुन्छ र विश्वभरिका कम्युनिस्ट सर्वहाराहरू एक हौँ भन्ने त कम्युनिस्ट पार्टीको नारा नै हुन्छ। त्यस्तो बेलामा आदान प्रदान भयो भने त्यो ठुलो कुरा मैले देख्दा मानिरहनु आवश्यक छैन। तर यहाँ समस्या कहाँ पर्यो भन्दाखेरि यो दुई पार्टी बिचको प्रशिक्षण कार्यक्रममा चाहिँ सत्ताधारी दलका अध्यक्ष र प्रधानमन्त्रीहरू नै किन समुपस्थित हुनु पर्यो भन्ने प्रश्न भयो। त यो आवश्यक थिएन नि, यो त दुई दलका पार्टीका विभागीय प्रमुखहरूको तहमा भएको प्रशिक्षण कार्यक्रम हो।
दुई दलका पार्टी प्रमुख, विभाग प्रमुखहरूको समुपस्थितमा अनि प्रशिक्षण जे हो यो त के भने गोष्ठी बनाएको छ। अन्तर्राष्ट्रिय गोष्ठी हुनु त अन्यथा होइन नि त। कति अन्तर्राष्ट्रिय गोष्ठीमा त मै नै पुगिरहेको हुन्छु। परारको साल म यो जुछे आइडिया सम्बन्धी एउटा प्रशिक्षण कार्यक्रम थियो उत्तर कोरिया, मै पुगिरहेको थिएँ। किनभने उत्तर कोरिया पनि हेर्नु थियो, त्यहाँको सिस्टम पनि बुझ्नु थियो। म कम्युनिजममा अनुसन्धान गर्ने मान्छे हुँ, मलाई त्यो पङ्क्तिको कार्यशैली र कार्यपद्धतिको बारेमा पनि जानकारी र सूचना आवश्यक थियो। अब म जुछे आइडियोलोजीको कार्यकर्ता भएँ त भएन नि त। त्यस कारणले यो सङ्कीर्ण तरिकाले हेरिरहनु चाहिँ आवश्यक छैन। यो जुन पार्टीहरूले अहिले यहाँ प्रशिक्षण कार्यक्रम भनेर जे सेमिनार गरिराखेका छन्, त्यो जुन प्रधानमन्त्रीहरू समुपस्थित हुने विषयले एउटा चाहिँ आलोचनाको ठाउँ पाए, एउटा यो देखेँ मैले। अर्को चाहिँ यिनीहरूको म बारम्बार भनेर आइरहेको छु, यिनीहरूको जुन शासकीय शैली छ, यिनीहरूको शासकीय शैली चाहिँ धेरै नै कमजोर छ। जस्तो त्यो हाम्रो चाहिँ नेपालगञ्जमा जुन योगेश भट्टराईवाला प्रकरण भयो, आखिर योगेश भट्टराईको त्यसमा केही पनि दोष छैन नि त। त्यो त त्यो सचिवालयले मन्त्रीलाई कति समय लाग्छ, कति बेला ल्याउने, जहाजको समय के छ भन्ने प्रोपर कम्युनिकेसन गर्ने काम त सचिवालयको हो। प्लस जुन त्यो विमान व्यवस्थापन पक्ष हो, त्यो विमान व्यवस्थापन पक्षले प्राविधिक कारण देखाउँदै मन्त्री सुरक्षित आइसकेर भित्र जाने अवस्था भइसकेपछि मात्रै यो बोर्डिङको काम गर्नुपर्नेमा मन्त्रीको कारणले जहाज ढिलो भयो भन्थ्यो। अब मन्त्रीको कारणले जहाज ढिलो भयो भने त पेसेन्जरलाई रिस उठिहाल्छ नि त। यो शैलीगत जो यिनीहरूको कमजोर पक्ष चाहिँ विगतदेखि अरू पनि थुप्रो यस्ता एपिसोडहरू देखाउन सकिन्छ। यो प्रशिक्षण कार्यक्रममा पनि त्यो व्यवहारिक पक्ष, त्यसको प्राविधिक पक्ष नमिल्नाले यो बढी विवादित र आलोचित बनेको र चीनतिर नेपाललाई ढल्काउन खोजिएको। किनभने अहिले त नेकपा भनेको त सत्ताधारी दल भयो, सत्ताधारी दल भनेको त समष्टि देशलाई ह्यान्डलिङ गर्ने ठाउँको संरचना भयो। त्यो संरचनाले एउटा कुनै अर्को मुलुकको पार्टीसँग यो तहबाट सहकार्य र आदान प्रदान गर्नु कतिको उचित छ भन्नेमा नेपाल र नेपालीहरूले डिबेट गरेका हुन्। अन्यथा चाइनिज राजदूतले पनि भनिसकिन् कि हामी विचार चाहिँ निर्यात गर्ने मुलुक होइनौँ, विचार निर्यात हामी गर्दैनौँ। कम्युनिस्ट पार्टीकै एकजना माथिल्लो तहका नेताले पनि के भने, अघि पनि जुन मैले उल्लेख गरेँ, वेस्ट मिनिस्टरियल प्रणाली चाहिँ खुल्लम खुल्ला युकेबाट नेपालमा ल्याउँदा हुने, अनि चाइनिज प्रणालीको कुरा चाहिँ नेपालमा आउने नहुने भन्ने कुरा के हो भनेर प्रश्न उठायो। यो त विचारणीय भयो नि। कम्युनिस्टप्रति, काङ्ग्रेसप्रति हाम्रा आफआफ्ना चाहिँ बायसनेसहरू छन् भनेदेखि अब ती बायसनेस नै निर्णायक हुन् भन्ने कुरा मैले देख्दा पनि उपयुक्त हुँदैन। कोही चाहिँ डेमोक्रेसीप्रति बायस हुन सक्ने भए, कोही कम्युनिजमप्रति बायस हुन सक्ने भए। यदि म चाहिँ कम्युनिजमप्रति बायस छु भने म यसलाई ठिक देख्ने भएँ, डेमोक्रेसीप्रति बायस छु भने यसलाई ठिक देख्ने भएँ। हामीलाई चाहियो चाहिँ के भने जुन सरकार भन्ने वस्तु छ, कम्युनिस्ट काङ्ग्रेस नभइकन सबैको अभिभावक अहिलेको अवस्थामा दुई तिहाईको सरकार हो। राज्यका संवेदनशील ठाउँ र भूमिकामा चाहिँ प्रधानमन्त्रीले कुनै एउटा पार्टीको नेता जस्तो रूपमा प्रस्तुत हुनु उपयुक्त नहुने कुरा मैले देख्दा पनि सत्य छ। यो कुरामा उनीहरूले व्यवहारिक त्रुटि गरेको हुनाले यति विवाद आएको होइन भने यो विषय चाहिँ मैले देख्दा त्यति विवादास्पद भइरहनु पर्ने मैले कुनै आवश्यकता देखाएको छैन। किन हिजो पनि अब माधव कुमार नेपालहरू इत्यादिसँगै मिलेर खड्ग ओलीले यो होली वाइन भन्नेको 1 लाख पुरस्कार थाप्ने, होली वाइन खाने, राजकीय छुट्टी दिएर चाहिँ अल्टरनेटिभ जोरकी बिजोर गाडी गर्ने र चाहिँ सोल्टी होटलमा गएर बस्ने, यो त एउटा धर्मलाई लिएर त्यही पनि धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्रीले गर्नु उपयुक्त थिएन नि त। यसकारण यस्ता यस्ता खालका शैलीमा चाहिँ यिनीहरू तारन्तार चुक्ने हुनाले जसले पनि यिनीहरूलाई हेपेको, यो विषय पनि विवादित बनेको होइन भने यो विषयलाई लिएर त्यत्रो बवन्डर गरिरहनु पर्ने व्यक्तिगत रूपमा मैले चाहिँ केही आवश्यकता देखाएको छैन।
यो विषय आइसके पछाडि चाहिँ धेरै मान्छेहरूको अनुमान के छ भने नेकपाले सी विचारधारा अगाले पछाडि कङ्ग्रेसले पनि सांस्कृतिक राष्ट्रवादी कुराहरू उठाउला, हिन्दूवादी कुराहरू उठाउला भन्ने कुराहरू पनि आएको छन्। त्यसरी पोलराइजेसन हुने खतरा सरले कतिको देख्नु भएको छ?
पोलराइजेसन हुने खतरा चाहिँ यसमा छ यो शैलीको कारणले गर्दाखेरि। किनभने जस्तो सी विचारधाराको कुरा आयो, सी विचारधारा धान्न सक्ने यिनीहरू नेतृत्वै होइनन्। जुन अघि मैले भने यिनीहरू वास्तविक कम्युनिस्ट नि पढे लेखेका टाटाबाट म भन्थेँ। जस्तो अब सी विचारधाराको सन्दर्भमा हामीले जोडेर हेऱ्यौँ भने सीले के भनिरहेछ भनेदेखि व्यक्तिगत धनका लोभीहरू कम्युनिस्ट हुन सक्दैनन् भनिरहेछ। नेपालमा हेऱ्यो भने सबभन्दा धनप्रति आसक्ति भएकाहरू कम्युनिस्टहरू नै छन् र सबभन्दा विलासी र ठुलो बङ्गला अनि महँगो गाडी चढ्नेमा उनीहरू नै छन्। अनि यस्ताले सी विचारधारालाई यहाँ परिपालन गर्न सक्ने भन्ने त कुनै अवस्थै छैन, यो विषय नै छैन। तर अब यदि यो कुरा उठान गर्न पाउने हो भने भोलि चाहिँ यो हिन्दू धर्मको कुरा त अलिकति अर्को भयो, नेताले यसमा भनि पनि राखेको छ हिन्दू धर्म जानुपर्छ, काङ्ग्रेस पार्टी महासमितिमै 700 प्रतिनिधिहरूले हिन्दू राष्ट्रको पक्षमा डिबेट गर्नुपर्छ भनेर त दर्तै गराएको दस्तावेज अब इतिहासमा सुरक्षित रहिसकेको अवस्था भयो। तर मैले चाहिँ के सुनिरहेको छु भनेदेखि चाहिँ यो गोष्ठी यहाँ चलिरहेकै वरिपरि दूतावासमै भने क्यारे भारतको राससको एकजना माथिल्लो तहको नेता आएर अर्को यहाँ अन्तर्क्रिया चलिसक्यो अरे भन्ने मैले सुने। त्यो चाहिँ गर्न पाउने कि नपाउने भन्ने विषय आउँछ भोलि। कम्युनिस्ट पार्टीको चाहिँ गोष्ठी गर्न हुन्छ भने भारतको बजरङ्ग दलको गोष्ठी चाहिँ होटल याके नीतिमा गर्नुहुन्छ कि हुँदैन र अनि त्यो ध्वजा पताका फहराउनुहुन्छ कि हुँदैन भन्ने कुरा त आउने हो नि त। किनभने जस्तो बजरङ्ग दल छ यहाँ पनि फेरि शिवसेना पार्टी होला, फेरि अर्को होला। अनि यसरी चाहिँ तारन्तार चाहिँ बाहिरी मुलुकका प्रवृत्तिहरूको आयात नेपालभित्र हुन थाल्यो र त्यो बढेर गयो भने निश्चय नै त्यसले त ध्रुवीकरण बढाउँछ। यो चाहिँ मैले लेख्दा विचारणीय कुरा नै हुन्छ।
नेपाल चाहिँ घरि प्रो चाइनिज लाइनतिर गएको, घरि प्रो इन्डियन लाइनतिर गएको भनेर कुराहरू पनि उठ्ने गरिरहेको हुन्छ। हिजो भर्खरै अमेरिकी राजदूतले पनि नेपाल चाहिँ कहीँ जानु जरुरी छैन भनेर अप्रत्यक्ष रूपमा सी विचारधारा या अन्य कुनै विचारधारा अगाल्नु हुँदैन, नेपाल चाहिँ स्वतन्त्र रहोस्, सोभरेन्टी जोगाइरहोस् भन्ने आशयको एउटा स्टेटमेन्टै दिनुभएको छ। विभिन्न घटनाक्रमहरू हुने, त्यस पछाडि अमेरिकी राजदूतले पनि बोल्ने, त्यस पछाडि भारतीय पक्षबाट पनि त्यसको रियाक्सन आउने, अनि सरले चाहिँ सामान्य यो गोष्ठी मात्रै हो, केही पनि होइन भन्नुहुन्छ। यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
होइन, यो त यस्तो हो, जस्तो उनीहरूले त्यो कुरा भने होइन, उनीहरू स्वयं चाहिँ कस्तो भूमिका खेल्छन् त भन्ने कोणबाट हेर्नु पऱ्यो नि त। जस्तो अमेरिकाको कोणबाट हेरौँ, अब अमेरिकाले पनि त आखिर त इन्डो पेसिफिकको कुरा त म्यासिभली ल्याइरहेछ नि त, परराष्ट्र मन्त्रीलाई उहाँ पनि बोलाइरहेछ। त्यसपछि जो भारतको कुरामा आउँ, भारतले पनि त हामीसँग सार्क छ, त्यो सार्कलाई नेपथ्यमा राखेर अनि उसले चाहिँ बिमस्टेकको कुरा गरिरहेको छ कि छैन। सँगसँगै आतङ्कवाद यसरी नै चाहिँ प्रवर्धित भएर जाने हो भनेदेखि सार्कको भविष्य छैन भनेको भारतीय विदेश मन्त्री तपाईँले सुन्नुभयो होला नि त। यसको रियाक्सनमा त्यो चिज आइरहेछ क्या, तिमीहरू बढ्ता नेपालमा गर्छौ भने हामी पनि बढ्ता। अब यो नेपालको नेतृत्व बिचरा यो शिथिल र कमजोर स्वार्थी समूह हो, यो कुनै नेतृत्व हो भन्ने मलाई लाग्दैन, यी त जागिरी टाइपका मान्छे हुन्। अब यस्ताबाट त हामीले के आशा गर्न सक्छौँ र? अन्यथा नेपालका त घोषित नीतिहरू छन्, असंलग्नता, पञ्चशील अनि एक चीन नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, भूपरिवेशित राष्ट्र, असंलग्न राष्ट्रको अभियान। हाम्रा यी छवटा त विदेश नीतिका चाहिँ मेरुदण्डहरू हुन् नि त। योभन्दा वरपर त हामीले सोच्नै हुँदैन, गर्नै हुँदैन। तर सार्कको अध्यक्ष हामी छौँ अनि सार्क निष्प्रभावी भएर गइसक्यो, बिमस्टेकलाई हामीले भित्र्यायौँ नि त। अनि त्यो गतिविधिलाई चाहिँ अनि चाइनाले यो के हो भन्यो भने भन्न पाइने कि नपाइने? हामी चाइनाको पक्षबाट उभिँदैनौँ, त्यो हाम्रो चासोको विषय हुँदैन। अब यो एसिया पेसिफिकको कुरा पनि अमेरिकाले त्यसरी नै अझ दुईवटा सम्मेलन, दुईवटा समूहहरूको यहाँ कुरा आइरहेछ, मालदिप्स, बङ्गलादेश, श्रीलङ्का के के भनेर चाहिँ त्यसको पनि समूह उपसमूह बनाउने भन्ने कुरा आइरहेछ। मित्र राष्ट्रहरूको यो अनावश्यक चासो र हस्तक्षेपको कारणले नै उत्तर बढी आकर्षित भइरहेको हाम्रो नेपालमा। त यो कुरामा उनीहरूले चाहिँ सन्तुलित व्यवहार गर्ने बित्तिकै त स्वतः उत्तर पनि त आफ्नो ठाउँमा बस्नुपर्ने कुरा भइहाल्छ नि त। जस्तो अब हामी जम्मैलाई थाहा छ चाहिँ नेपाल चाहिँ टिबेटियन शरणार्थीहरूको हबको रूपमा छ।
अब अमेरिकाकै कुरा गर्दाखेरि यस्तोमा अमेरिकाको चासो बढेरै आइराखेको छ। उता अमेरिका र चाहिँ चाइना प्रतिद्वन्द्वी राष्ट्रहरू हुन्, ट्रेड वार उनीहरूको बिचमा चलि नै रहेको छ। किनभने यो BRI को कारणले गर्दाखेरि एउटा ग्लोबल कनेक्टिभिटीमा चाइना गइराखेको छ र यो चाहिँ अमेरिकासँग व्यापारिक प्रतिस्पर्धा गर्ने चाइनाको चालबाजी हो भन्ने रिडिङ चाहिँ उसँग भइराखेको छ। यी सबै कुराको हब चाहिँ हाम्रो देश भइरहेछ। त मित्र राष्ट्रहरूले पनि सोची के दिनु पर्यो भने यो खालका चाहिँ हरकतहरू नेपालमा ल्याउने, उनीहरूको ल्याउन चाहने उनीहरूको आकाङ्क्षाले हाम्रो अघि तपाईँले स्वतन्त्रता के के भन्नुभयो नि, ती चिजमा त त्यो प्रवृत्तिले हस्तक्षेप गर्ने चाहिँ श्रृङ्खला सुरु भएको छ यो देशमा। त्यसको जवाफमा त्यो आइराखेको छ। अघि पनि मैले भने यहाँको चाहिँ शिथिल र कमजोर स्वार्थी नेतृत्व भएको हुनाले त्यो नेतृत्वले त्यसलाई थाम्न सकिरहेको छैन, मेन्टेन गर्न सकिरहेको छैन, किनभने उसँग त्यो स्किलै छैन, राइट म्यान राइट प्लेस नै हुँदैन। अब 8 क्लास पढेको मान्छे त परराष्ट्र मन्त्री हुन्छ यो देशमा। त्यसको घानमा यो देश पर्यो। र यदि मित्र राष्ट्रहरूले हामीप्रति सहानुभूति राख्ने, उहाँहरूले पनि डिस्टेन्स मेन्टेन गरिदिनु पर्यो। उहाँहरूले डिस्टेन्स मेन्टेन गरिदिइसकेपछि उत्तर पनि स्वतः हुनु पर्यो, डिस्टेन्स मेन्टेन गर्ने ठाउँमा आउनुपर्ने अवस्था चेपुवामा पर्छ। त्यो भएन भने चाहिँ ऊ पनि बढ्छ, यी पनि बढ्छन्, त्यसपछि हामी कहाँ पुग्छौँ त्यो चाहिँ इतिहासले मात्रै भन्छ, हामी भन्न सक्दैनौँ।
यो अमेरिकन राजदूतले स्टेटमेन्ट दिनुभन्दा अगाडि चाइनिजले पनि दिनुभयो, उहाँहरूको बिचमा चाहिँ अहिले जुवारी चलेको जस्तो विभिन्न खालको कन्ट्रोभर्सियल स्टेटमेन्टहरू बेला बेलामा दिइराख्नु भएको हुन्छ उहाँहरूले। यो चाहिँ के कूटनीतिक आचरण हो या होइन?
आचरण होइन। जस्तो यहाँ के भयो भनेदेखि प्रचण्डले चाहिँ भेनेजुएला स्टेटमेन्ट जारी गरे, त्यसको अर्को हप्ता उनी आफै अमेरिकाको भ्रमणमा निस्के। यो कूटनीतिक आचरणको प्रतिकूल छ। प्रचण्डले फेरि चिनिया राष्ट्रपति आउँदाखेरि गुप्त भेटघाट गरे, त्यहाँ चाहिँ एसिया पेसिफिकको कुरा आयो भन्ने भयो। अनि त्यो बिच त्यो बुँदालाई संलग्न गराएर बेजिङबाट चाहिँ परराष्ट्र मन्त्रीले यस्तो विज्ञप्ति जारी गरे जहाँ के कुरा उल्लेख गरियो भनेदेखि प्रचण्डलाई को उद्धरण लिँदै नेपाल चाहिँ एसिया पेसिफिक गुटमा छैन भन्ने कुरा त बेजिङमा पो जारी भयो त वक्तव्य त। यो कूटनीतिक मर्यादाको विपरीत हो। तर हाम्रा नेताहरूको चाहिँ तारन्तार कूटनीतिक आचरण उल्लङ्घन गर्ने यिनीहरूको अभ्यास छ। अघि पनि मैले भने यिनीहरू कमजोर छन्, स्वार्थी छन्, नन भिजनरी छन्, यिनीहरू पद र स्वार्थको लागि जे पनि गर्छन्। यिनीहरूको बानी त्यस्तो छ नि त। जस्तो नाकाबन्दी लाग्दा चाहिँ केपी ओलीको कस्तो रवैया थियो, अहिले कस्तो रवैया छ हेर्नुहोस् त। अब हामीले यो कुरा उठायो भने ए भूमिकै नभएका मान्छेहरू कराएर हिँड्छन् भन्ने त प्रधानमन्त्री तहबाट प्रतिक्रिया आउँछ। अब यो तहको मान्छेहरू के आशा गर्न सकिँदैन नि त। हो, यहाँ चाहिँ मैले त ठुलो समस्या छ र यसले गर्दा हस्तक्षेप बढेर गइरहेछ। योमा हामी एकदम रिजर्भ बस्नुपर्छ। अघि मैले भने 6वटा हाम्रा मार्गदर्शक सिद्धान्तहरू हुन् नेपालको परराष्ट्र नीतिका, तीमा हामीले उभिनुपर्छ। अनि त्यहाँ उभिसकेपछि मात्रै अनि मित्र राष्ट्रहरू पनि आफ्नो थान्कोमा बस्छन्। अब हामी नै थान्कोमा नबस्ने हो भने त अरूले हेपिहाल्छ नि त। आफ्नो सरदाम ठिकसँग राख्नु, साथीलाई चोर नलाउनु भन्ने त उखानै छ नि। हाम्रो चाहिँ हेर्नु, अब हामी चाहिँ बफर जोनको रूपमा छौँ। त्यस कारण हामी समदूरीय नीतिबाट हामी विमुख हुने बित्तिकै हाम्रो चाहिँ सार्वभौमिकता जोखिममा पर्छ। त्यस कारणले यसमा चाहिँ हामीलाई कृपया, जस्तो स्विजरल्यान्ड चाहिँ असंलग्न राष्ट्र भनिएको छ नि त, अब चेपुवामा छ स्विजरल्यान्ड, तर उसले चाहिँ संयुक्त राष्ट्रसङ्घको पनि सदस्यता नहुनेपट्टि छ स्विजरल्यान्ड। फलस्वरूप त्यत्र त्यत्र विश्वयुद्धहरू भए, ती विश्वयुद्धको समयमा चाहिँ स्विजरल्यान्ड अछुतो रह्यो। जबकि गत साल म सेन्ट पिटर्सबर्ग पुगेको थिएँ रसियामा, द्वितीय विश्वयुद्ध हुँदाखेरि जे क्षति सोभियत जनताले बिहोर्नु पर्यो, मान्छे नमरेको त सोभियत सङ्घमा परिवारै रहेनछ। 5 करोड द्वितीय विश्वयुद्धमा संसारभरका मान्छेहरू मरे भने त्यसमध्ये आधा त रुसैमा मरे। कति मान्छे मरे होला ल भन्नु त। यस्तो खतरा हुन्छ। हामी पनि त्यस्तो खालको बफर जोनमा छौँ। कस्तो खालको बफर जोनमा छौँ? दक्षिणतिर पनि न्युक्लियर पावर छ, उत्तरतिर पनि न्युक्लियर पावर छ, हामी नन न्युक्लियर पावर हौँ। पावरै हुनु बिचरा हामी त जागिरे जस्तै नन न्युक्लियर हौँ मात्रै भनौँ न। उता पाकिस्तानसँग पनि न्युक्लियर वेपन छ। त भोलि उनीहरूले त्यो न्युक्लियर वार चाहिँ यो क्षेत्रमा गरे भनेदेखि सबभन्दा नराम्रो घातक प्रभाव चाहिँ हामीलाई पर्छ। त्यसकारण हामीले एउटा ज्वलन्त भूमिका खेल्नुपर्छ। राइट म्यान राइट प्लेस गर न बाबा, यो यस्तो नगर न, कतिचोटि भने मैले, आफू राजदूत हुन पाएन कराउँदै हिँड्छ भन्छन्। यसको लागि त केही पनि उपाय छैन, यिनीहरू डुब्छन्। यसले ध्रुवीकरण पनि बढाउँछ, छिमेकीहरूले पनि हेप्छन्, अनि हाम्रो देशको चाहिँ सार्वभौमिकता पनि शिथिल भएर जान्छ। त यसको दोष मित्र राष्ट्रको टाउकोमा लगाएर पनि हुँदैन। खालि के भने मित्र राष्ट्रहरू सभ्य मुलुक भएको हुनाले म उनीहरूलाई के भन्छु भने तिमीहरू पनि त ठेगाना बस्दिनु पर्यो। तिमीहरू ठेगाना बस्यो भनेदेखि कुनै अर्को शक्ति पनि त स्वतः ठेगाना बस्छ, तिमीहरू ठेगाना बसेन भने स्वतः आकर्षित हुन्छ। हामी हाम्रो घानमा परे बापतको क्षति त बेहोर्नु पर्ने नै छ, किनभने हाम्रो नियति नै त्यही छ। तर यसले नै गर्दा तिमीहरू चाहिँ जुझ्नुपर्ने ठाउँमा पनि पुग्छौ, जो चाहिँ कसैको लागि पनि लाभकारी छैन। हामीले भन्न सक्ने कुरा चाहिँ त्यति मात्रै हुन्छ।
नेपालको सोभरेन्टी चाहिँ यो चीनबाट या भारतबाट खतरा छ कि छैन?
अब हाम्रो व्यवहारमा त्यो त डिपेन्ड गर्छ, किनभने अहिले 21औँ शताब्दीको खतरा चाहिँ डाइरेक्ट सैनिक खतरा त्यति सम्भव हुँदैन अहिले चाहिँ। यो चाहिँ व्यापारिक र कूटनीतिक तरिकाबाट कुनै पनि मुलुकलाई आफ्नो प्रभाव राख्ने यस्तो हुन्छ। अब अहिले हामी इकोनोमिकल्ली हेर्छौँ भने हामी लगभग चाहिँ विसर्जनको बिन्दुमा छौँ। एउटा कारखाना छैन, एउटा उत्पादन छैन। अब चाहिँ जे राजस्व उठ्छ त्यो राजस्वबाट चाहिँ कृषि उपज र यो पेट्रोलियम पदार्थमा नै आदि 3 खरब जति त्यसमा खर्च हुन्छ, 5 खरब जति कर्मचारीको तलबमा बाँड्नु पर्यो, 5 3 8 खरब त यो भइहाल्यो, चान्चुन 9 खरब चाहिँ हाम्रो राजस्व उठ्थो हो। भनेपछि केही छैन, हाम्रो व्यापार घाटा यसरी नै बढेर गइरहेछ, ब्यालेन्स अफ पेमेन्ट यसरी नै असन्तुलित भएर गइराखेको छ। हो, यहाँबाट चाहिँ सार्वभौमिकतामाथि खतरा हुन्छ। सिधै सैनिक हमला गर्ने, हस्तक्षेप गर्ने भन्दा पनि यो विधिबाट जस्तो ग्रिस कसरी चाहिँ इकोनोमिकल्ली कोल्याप्स हुने ठाउँमा पुग्यो त, भोलि चाहिँ इकोनोमिकल्ली पनि हामी जस्तो अब भनौँ न, अब अहिले नै ब्यालेन्स अफ पेमेन्ट चाहिँ 8 महिनालाई मात्रै थाम्ने छ विदेशी मुद्रा भन्ने छ त्यहाँ, बाँकी 4 महिना के खाने त हामी? अब कृषि उपजको मैले अघि कुरा गरेँ, 1.5 खरबको कृषि प्रधान मुलुकमा 1.5 खरबको चाहिँ अन्न आयात हुन्छ भने हामी खाने नपाएर मर्ने त होइनौँ। अब जब जनताले खानै पाएन भने त सार्वभौमिकतासँग उसलाई के चासो हुन्छ र? पहिलो त शर्त त उसको लागि त उसको जीवधनको कुरा हो नि त। उसको जीवधन सुरक्षित भएन भने, जहाँ उसको जीवधन सुरक्षित हुँदैन त्यो सार्वभौमिकता उसको लागि चासोको विषय हुँदैन नि। खाली पेट न युद्ध लड्न सकिन्छ, न सार्वभौमिकताको रक्षा गर्न सकिन्छ। यो तरिकाबाट म हाम्रो सार्वभौमिकतामा खतरा देख्छु। मित्र राष्ट्रहरू ढ्याम्मै सैनिक हिसाबले आएर नेपालको सार्वभौमिकता मिच्छन् भन्ने कुरामा मैले अहिले कल्पना गरेको छैन।
यसरी हेर्दाखेरि त सबैले आफ्नो पक्षमा ल्याउन खोज्ने, आफ्नो विचारधारा लागू गर्न खोज्ने, आफ्नो प्रभाव कायम गर्न खोज्ने नै देखिन्छ नि त सर विदेशी राष्ट्रहरूको नेपालमा।
अनि त्यो त उनीहरूको धर्म हो नि त। तपाईँको यो संस्था छ, यो संस्थालाई प्रभावकारी बनाउनु पर्यो, गुणशाली बनाउनु पर्यो भने तपाईँ 10 दुनियाँ गर्नुहुन्न। के गर्दा यो चाहिँ प्रभावकारी हुन्छ, कस्तो गेस्ट ल्याउँदा हाम्रोतिर मानिसहरू आकर्षित हुन्छन्, कस्तो समाचार सम्प्रेषण गर्दाखेरि हाम्रो इमेज बढ्छ भन्ने कुरा त तपाईँसँगै छ भने जस्तो हो। मित्र राष्ट्रहरू आफ्नै स्वार्थले यो मुलुकमा आकर्षित हुनु अस्वाभाविक होइन। अब उनीहरूको स्वार्थलाई कसरी ठिक ठाउँमा राख्ने भन्ने दायित्व हाम्रो हो नि त। हामीले नै जस्तो कुनै पनि चाहिँ पाहुनालाई बैठकको सिस्टम त्यहाँबाट आएको छ नि त, बैठकभन्दा दाहिने देब्रे पाहुनालाई लानु हुँदैन भन्ने कुरा छ। तपाईँले पाहुनालाई बेडरुममा पुर्याउनु भयो भने के हुन्छ ल भन्नु त? त्यस कारणले कोही पनि मित्र राष्ट्रलाई हामीले जहाँ उसको स्थान हो त्यहाँ राखेको खण्डमा यो विषय नै आकर्षित हुँदैन। अब यहाँ सिधै अमेरिकन एउटा सहायक मन्त्री यस्तो केही आयो भने नेपालमा सिधै हाम्रो मिलिट्री हेडक्वार्टरमा जान्छ, देखिरहेछौँ त हामीले। अब अहिले त्यही कुरा आएको छ त, प्रहरीको चिफ चाहिँ विभिन्न कारणले विवादमा आइराखेका छन्। अब जोडिरहेछ सी जिनपिङको भ्रमण चाहिँ यी प्रहरी महानिरीक्षकबाट त्यति राम्रो सुरक्षा बन्दोबस्त हुन सक्दैन कि भन्ने कोणबाट सरकारले हेरिराखेको छ। अब हाम्रो देशको आइजी मित्र राष्ट्रको चाहिँ राष्ट्रपतिको भ्रमण हुँदाखेरि अनि घानमा पर्नुपर्ने अवस्था आउँछ भने यो सी जिनपिङको त्रुटि कि हाम्रो त्रुटि त? यसले त के भन्छ, प्रहरीको मनोबल पनि घट्ने भयो, सेनाको मनोबल भोलि घट्ला, कर्मचारीहरूको मनोबल त घटेको छ। अहिले मुख्य सचिवको असहयोगले गर्दाखेरि प्रधानमन्त्री यस्तो भए उस्तो भए भन्ने कुरा छ। ब्युरोक्रेसीलाई थिलथिलो पारेको कसले हो? चाइनाले हो कि इन्डियाले हो कि अमेरिकाले हो कि हामीले हो कि हाम्रो स्वार्थले हो कि हाम्रो राजनीतिले हो कि नेताहरूले हो कि कर्मचारीभित्रैको पनि जुन एउटा बेइमान प्रवृत्ति छ त्यहाँभित्र ट्रेड युनियन खोलेर जसरी आफ्नो स्वार्थको लागि ती फोरमहरू दुरुपयोग गरिरहेछन्, त्यसले गर्दा नेपालको ब्युरोक्रेसी बर्बाद भएको हो कि? सेवाग्राहीहरूले त खालि दुष्परिणाम मात्रै बेहोर्न बाध्य भइराखेका छन्, उनीहरूले यो मात्रै देख्छन्, यहाँभित्र के के खेल छ चलखेल छ भन्ने कुरा त सेवाग्राहीले त थाहा पाएको हुँदैन नि त। त यो तरिकाबाट देशलाई बचाउने जिम्मा चाहिँ हाम्रो नै हो। त्यो जवाफदेहिता हामी बेयर गर्न सक्दैनौँ भने मैले अघि पनि भने यसको उत्तर हामीले इतिहासलाई दिनुपर्नेछ। हामी आफ्नो स्वार्थले अहिले चाहिने नचाहिने काम गरेर हिँडौँ, तर भोलि इतिहासले जुन प्रश्न हाम्रो अगाडि तेर्स्याइदिन्छ त्यसबेला तिमी आफ्नो सन्तानको छेउमा कसरी खडा हुन्छौ र ठाडो शिरले हेर्छौ त्यो प्रश्न। ल्यान्डुपेको कुरा त्यही भयो नि त, संसार गरेर देश सुम्पिदिए। सिक्किमकै 32 मध्ये 30 सभासदहरूको अत्यधिक बहुमतको निर्णयबाट सिक्किम भारतमा विलय भएको होइन। जनताका प्रतिनिधिले दिएको मतलाई प्रतिनिधिहरूले दुरुपयोग गरे भने केसम्म हुँदो रहेछ भन्ने कुराको नमुना त्यहाँ छ। तर भारतले सैनिक तरिकाले त सिक्किम निलेको त होइन। त्यस कारणले मित्र राष्ट्रहरूलाई ठेगानमा राख्ने कि नराख्ने भन्ने दायित्व र चाहिँ जवाफदेहिता हाम्रो हो। त्यो हामी जवाफदेहिता निर्वाह गर्दैनौँ भने हो त्यो लुप होलबाट विदेशी शक्ति आउने हो। डाइरेक्ट सैनिक ट्याङ्कर लिएर त अबको विश्वमा कुनै पनि, जस्तो चाहिँ इराकले कुवेत खान खोज्यो होइन त, के भयो त आखिरी? आफै इराक सिद्धियो होइन। त्यस कारणले अहिलेको युगमा त्यो कुरा सम्भव छैन, त्यस्तो कुरा टिक्दैन अहिलेको युग।
चिनिया राष्ट्रपति सी आउँदै हुनुहुन्छ नेपाल। यो परिप्रेक्ष्यमा सुरुमा चाहिँ हाम्रो नेकपा र चिनिया कम्युनिस्ट पार्टीको बिचमा यो विचारको आदान प्रदान गर्नको लागि गोष्ठी पनि भयो अनि अब उहाँ आउँदै हुनुहुन्छ। यो भ्रमणहरूमा चाहिँ विशेष गरी भारतीय प्रधानमन्त्रीहरू आउँदाखेरि या भारतीय विदेश मन्त्री आउँदाखेरि या राष्ट्रपतिको सवारी हुँदाखेरि पनि या चिनिया विदेश मन्त्री आउँदाखेरि विभिन्न पक्षका मान्छेहरूले विरोधमा प्रदर्शन गर्नु पनि भएको छ। शान्तिले प्रदर्शन गर्नको लागि कहिलेकाहीँ फणेन्द्र नेपाललाई समातेर भित्र हालिदिने अनि त्यस पछाडि शिवसेनाको अध्यक्ष अनिल बस्नेतलाई पनि केही समय अगाडि धेरै केही समय उहाँ थुनामै रहनुभयो। त्यसै गरी अस्ति चिनिया विदेश मन्त्री आएको बेलामा पनि केही युवतीहरूलाई यो समातेर राखियो केही दुई चार दिनको लागि। नेपालमा शान्तिपूर्ण तरिकाले यसरी प्रदर्शन गर्ने, अभिव्यक्ति दिने, आफ्नो विचारहरू राख्ने गर्न पाइन्छ कि पाइँदैन?
होइन, यो 7 सालदेखि नै यस्तो देखिन्छ। जस्तो नेरो आउँदाखेरि पनि कालो झन्डा देखाइयो भन्ने कुरा छ। तर अब मित्र राष्ट्र आएका बेला प्रदर्शन त्यति शोभनीय त हुँदैन नि त, किनभने पाहुना हुन् उनीहरू, अनि पाहुनाको विरुद्धमा कालो झन्डा देखाउने प्रदर्शनी गर्ने भनेको त शिष्टाचारको प्रतिकूल हो नि त। यो एउटा कोणले पनि हेर्न सकिन्छ। तर डेमोक्रेसीमा चाहिँ भिन्न विचार र विरुद्ध प्रदर्शन गर्न पाउने अधिकार फेरि सबै नागरिकहरूसँग सुरक्षित छ। शिष्ट र सभ्य तरिकाले अनि आफ्नो विरोधको मत राख्न पाउने अधिकारलाई चाहिँ मैले देख्दा सरकारले सुनिश्चित गरिदिनु पर्ने हो। जस्तो भर्खरै मैले सोसियल मिडियामा हिजो मात्रै यो राष्ट्रपति ट्रम्पको न्याकेट तस्बिर प्रदर्शन, विरोध स्वरूप प्रदर्शन गर्दै अब फेरि अर्को टर्म पनि ट्रम्प चाहिँ अमेरिकाको लागि सुयोग्य राष्ट्रपति भने अरे नरेन्द्र मोदीले अमेरिकाको भ्रमणमा गएको बेला। अब विश्वव्यापी रूपमा चाहिँ ट्रम्पको विरोध भइरहेछ अहिले। त्यो विरोधको एउटा भावनालाई कसरी प्रतिक्रिया दिने भन्ने कुरा नरेन्द्र मोदीको एउटा चुकाइले गर्दाखेरि त्यसरी प्रतिक्रिया अभिव्यक्त भयो नि त। त्यसकारण डेमोक्रेसीमा चाहिँ भिन्न मत प्रदर्शन गर्ने अधिकारलाई कुनै पनि सरकारले मैले त सम्मान गर्नुपर्छ, तर विरोध प्रदर्शन गर्ने पक्षले पनि शिष्टाचारलाई चाहिँ बिर्सनु हुँदैन। सभ्य तरिकाले, सबभन्दा सभ्य र सफ्ट कायदा के हुनसक्छ त्यो विधिद्वारा विरोध प्रदर्शन गर्न चाहँदाखेरि मैले देख्दा त्यो सबलाई हामीले, जस्तो अब फ्री टिबेटको कुरा छ, चाइनाले त्यो सुन्न पनि चाहँदैन। तपाईँलाई म एउटा अनुभव सुनाउँछु। संयुक्त राष्ट्रसङ्घको 57th महासभाको सन्दर्भमा यो जिनेभामा भएको एउटा सम्मेलनमा म पनि सहभागी हुन गएको थिएँ एकपल्ट, झन्डै 20 वर्ष अगाडि। त्यहाँ जाँदाखेरि चाहिँ चिनिया प्रतिनिधिमण्डल पनि त्यहाँ भुटानी प्रतिनिधिमण्डल पनि त्यहाँ पुगेको रहेछ। भुटानी प्रतिनिधिमण्डललाई एउटा के अफवाह त्यहाँ लगाइदिएको रहेछ भनेदेखि भुटानी शिविरको झापाको, नेपालको झापाको भुटानी शिविरको आरके बुढाथोकी भन्ने एउटा भुटानी शरणार्थी चाहिँ हाम्रो डेलिगेसनमा संलग्न छ भन्ने अफवाह उनीहरूलाई सुनाइदिएको रहेछ। उनीहरू झगडा गर्ने हामीसँग आए, where is RK Budhathoki भन्न आए, मलाई नै भन्न आए, who is RK Budhathoki? मलाई वास्तवमा आरके बुढाथोकी भने म चिन्दिनँ थिएँ। Who is RK? And you just making nonsense, you must know that he is with you in your delegation भन्छ त्यो केटी त। अन्त हाम्रो त्यहाँ तत्तममा पऱ्यो। त्यसकारण कुनै पनि मुलुकले चाहिँ आफ्नो चासो र आफ्नो भू अखण्डताको पक्ष विपक्षमा डिबेट बहस हुने भयो भने आफ्नो देशलाई माया गर्ने मुलुकले त मुलुकको ध्यानाकर्षण त हुन्छ हुन्छ नि त। यस रूपमा यसलाई बुझ्नुपर्छ र प्रदर्शन गर्न चाहनेले पनि शिष्ट विधिद्वारा, जसको विरुद्धमा प्रदर्शन भएको छ त्यसले पनि त्यसलाई प्रजातन्त्रको एउटा सुन्दरताको रूपमा र त्यही दुईटा कुरालाई व्यवस्थापन गर्ने फेसिलिटेटर, सरकार भनेको त नागरिक र सरकारको बिचमा फेसिलिटेसन गर्ने निकाय हो नि। यहाँ चाहिँ सरकार भनेको म हुँ अनि मेरो विरुद्धमा चाहिँ एक शब्द पनि आउनु हुँदैन भन्ने चिजलाई सरकार भन्छन् नि त, होइन नि त।
चिनिया राष्ट्रपति आउँदाखेरि पनि यस्तै प्रकारको विरोध हुने सम्भावना कतिको देख्नु भएको छ सरले?
चिनिया राष्ट्रपति आउँदाखेरि सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, त्यो टिबेटियन फ्याक्टरबाट मात्रै हो हुँदाखेरि हुने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, तर त्यस्तो खालको घटना घटिहाल्ला भनेर अहिले मैले अपेक्षा गरेको छैन।
प्रहरीले शान्ति सुरक्षा कायम गर्न सक्ला?
होइन, त्यस्तो त भन्न सकिँदैन, तर चाहिँ कडी कडाउ हुन्छ यसमा पुरै। जस्तो यहाँ नरेन्द्र मोदी आउँदाखेरि पनि पिन ड्रप गराइएको थियो नि त, अनि कहाँ के प्रदर्शन हुन्छ त त्यहाँ? 3 किलोमिटर परैदेखि कसैलाई पनि आउन जानै नदिइसकेपछि त अनि कहाँ के प्रदर्शन हुन्छ त यहाँ?
त्यो त डेमोक्रेटिक राइटको सम्मान भएन नि, होइन सर?
त्यो अघि मैले भनिहालेँ, विरोध प्रदर्शन गर्न पाउने हक लोकतन्त्रमा सुरक्षित हुन्छ, तर विरोध प्रदर्शन गर्नेहरूले पनि शिष्टाचार र सभ्यतालाई बिर्सनु हुँदैन। यो सन्दर्भमा यो दुईटाभन्दा अर्को तेस्रो हुनै सक्दैन, किनभने विरोध गर्ने अधिकार त मान्छेले त सुरक्षित राखेको हुन्छ नि। तर अब राज्यको काम पनि के हो भने विरोधीहरूलाई एउटा सीमाभित्र राख्ने हक उसँग पनि फेरि सुरक्षित हुन्छ। लछार पछार कुटपिट गोली गट्ठा यो चाहिँ पूर्णत चाहिँ अस्वीकार्य छ, तर विरोधी गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्न सरकारले चाह्यो भने उसले पनि यो पाउँदैन। जसरी आम मान्छेले चाहिँ आफ्नो सरकारको विषय प्रदर्शन गर्ने हक सुरक्षित राख्छन्, त्यसरी नै त्यस्तो अन्यथा गतिविधिलाई नियन्त्रणमा राख्ने हक सरकारले पनि त सुरक्षित राख्छ नि त। हाम्रो दुवै पक्षलाई भनाइ के हुन्छ भने विरोध प्रदर्शन पनि सभ्य र शिष्ट तरिकाले गर, रेगुलेट गर्ने सरकार पनि सभ्य र लोकतान्त्रिक विधिमा जाऊ, नागरिकको धनजनको क्षति हुने भन्दा पनि त्यसलाई सम्झाइ बुझाइकनको विधिबाट मित्र राष्ट्रहरूलाई स्वागत पनि गर्ने, मित्र राष्ट्रहरूलाई केही कुरा भन्न चाहने विरोधी स्वरहरू छन् ती स्वरहरूलाई पनि सम्मान गर्ने। मैले देख्दा यो विधि सबभन्दा राम्रो हुन्छ।
अन्त्यमा विभिन्न परिप्रेक्ष्यमा यो राजनीतिक जागरण ल्याउनको लागि कसले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ सरलाई?
अब यसमा त पहिलो त शिक्षालय र विश्वविद्यालयले नै हो। त्यसपछि नेतृत्वले, नेतृत्व चाहिँ visionary, missionary, committed, non corrupt, आदर्शवान, चरित्रवान, एउटा बौद्धिक प्रस्तुतिको हैसियत राख्ने। जस्तो हामी नेपालमा पनि चाहिँ प्रदीप गिरीको अभिव्यक्ति आयो भने ध्यान दिएर सुन्छौँ नि। मार्क्सवादी कक्षा लिन प्रदीप गिरीलाई लैजान्छन् यहाँका लालबुझकहरू, तपाईँ देखिरहनु भएको छ नि त। मार्क्सवादी क्लास लिन एउटा डेमोक्रेट लिडरले के क्लास लिँदो हो त्यहाँ? अर्थ त छैन नि। तर के भने प्रदीप गिरी त एउटा अध्ययनशील नेता भनेर ख्याति छ। हो, यो खालको नेतृत्व शैली र मेहनतपछि मात्रै पुरस्कृत भइन्छ भन्ने संस्कार व्यवहारद्वारा, जस्तो विश्वविद्यालयमा एउटाले चाहिँ 6 नम्बर पाएको रहेछ, 15 लाख खर्च गरेर अगाडिपट्टि 9 नम्बर थपेर 69 नम्बर हासिल गरेर राष्ट्रपतिबाट स्वर्ण पदक हासिल गर्यो। उसको लक्ष्य चाहिँ के अरे भने तत्काल अर्को 50 लाख खर्च गरेर न्यायाधीश हुने अनि अर्को 50 लाख खर्च गरेर प्रधान न्यायाधीश हुने। यो भयो भने त कसैले पढ्दा पनि पढ्दैन, न्याय प्रणाली पनि मरेर जान्छ, न्यायमूर्तिहरूप्रतिको सम्मान पनि घटेर जान्छ। हो, यी जम्मैले आफ्नो चाहिँ संवेदनशीलता र ज्ञानको एउटा पद्धतिलाई दह्रोसँग पक्ड्ने विधिबाट नै जागरणको अभ्यासलाई मूर्त र सार्थक बनाउन सकिन्छ भन्ने त्यो खालको सोचाइ म राख्छु।
सरले समय दिनुभयो, यहाँ धेरै धन्यवाद।
हवस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।